सिमियन पनि हाम्रो यो भर्खरै हाम्रो लुङ्गाको पुस्तक हिजो मात्रै विमोचन भएको पुस्तकबाट एउटा कविता रुमाल भन्ने कविता चाहिँ वाचन गर्दै होइन कार्यक्रमको थालनी गरौँ।
हजुर।
रुमाल। यति बुझ्नुपर्छ प्रेमीहरूले, उपहारमा रुमाल दिनेहरूले अन्तमा रुवाएर जान्छन्। रुमाल प्रेमको चिन्ह होइन, यो त पूर्व सङ्केत हो छुट्टा नामको। लुगा हाम्रो यो कार्यक्रममा के अरे यो नभनेको कार्यक्रम, हाम्रो नभने यो हाम्रो नभनेका शीर्षकको कार्यक्रम पोडकास्टमा हाम्रो तपाईँलाई स्वागत गरेँ।
धन्यवाद लुङ्गा अलाङ्ने।
अनि कस्तो भयो नि लुङ्गा भनेको सँगै पनि थियौँ हामी होइन लुङ्गा, के अरे कार्यक्रममा पनि थियो, तर तपाईँको आफ्नो व्यक्तिगत चाहिँ कस्तो अनुभव रह्यो लुङ्गा यो भनेको यो कार्यक्रमहरू होइन लुङ्गा, पुस्तकको यो त तपाईँको लागि त धेरै ठुलो कुरो भयो, तपाईँ हाम्रो लागि पनि नि होइन लुङ्गा।
हजुर हजुर हजुर, मजा आइरहेछ गाडी। हजुर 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 हजुर, एकदम मजा आयो। किताब जात्राको कार्यक्रममा पुस्तक विमोचन भयो है। अनि अब पुस्तक विमोचन हुन आफैमा मेरो लागि एउटा खुसीको कुरा हो।
हो हो हो।
अनि साथी पनि आएको छ मसित, बालकृष्ण।
कृष्ण आउनु भएको छ।
हजुर, अनि डुली डुलाइ भइरहेछ, केही अरू कुराको प्रेसर छैन, डुल्ने, खाने, बस्ने, प्रोग्राम मजा गर्ने, साथीभाइ भेट्ने, एकदम मजा आइरहेछ।
हजुर। साथीभाइ भेट्ने भन्दा को को साथी भेट्नु होला अहिलेसम्म?
पोइट आइडलको मेरो प्राय साथीहरू मैले सबै भेटेँ है, तपाईँ पनि यता हुनुहुन्छ। दक्षालाई त हाम्रो बुङचेनलाई तल काकरभिट्टामै भेटेँ, भेट्दै भेट्दै आएछ क्या। अनि अहिले पनि कार्यक्रम सकेर पनि साथीहरू भेट्ने प्लान छ, मजा आइरहेछ।
दक्षालाई अब हाम्रो दक्षा लुङ्गालाई एकदम सम्झना हाम्रो होइन ल, हाम्रो मुङ्से लुङ्गा त्यो कस्तो दामी पल थियो नि होइन लुङ्गा हाम्रो, जस्तो होइन लुङ्गा अब पोइट आइडललाई चाहिँ होइन लुङ्गा कतिजना चाहिँ के भनिराखेको भन्छ पनि, जस्तो अलिकति क्रिटिकली पनि हेर्छ नि त लुङ्गा होइन, अलिकति आलोचनात्मक आँखाले पनि हेर्छ कि यो भनेको चाहिँ तपाईँको बजारवादको जस्तो भयो, यो त पुँजीवादले सिर्जना गरेको मञ्च हो भन्ने किसिमको त्यो के अरे आलोचना पनि गर्छ नि त लुङ्गा होइन।
हजुर हजुर, एकदम एकदम। हजुर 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 हजुर, अँ भन्छ भन्छ। हजुर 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 हजुर, पक्का पक्का
तर एक किसिमले हाम्रो लागि त त्यो सिक्ने ठुलो थलो पनि त भयो नि त होइन लुङ्गा, त्यो मञ्च पनि त भयो नि होइन।
पक्का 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 पक्का।
अनि यो भनिरहनु रहेकोहरूलाई अथवा यो भनिरहनु हुनेहरूलाई चाहिँ के छ लुङ्गा तपाईँको आफ्नो?
हजुर हजुर, अब के भन्ने, भन्नेहरूको मुख त थुन्न सकिन्न होइन लुगा। अब तर अब हामीले पोइट आइडलबाट चाहिँ धेरै कुरा पायौँ, धेरै कुरा सिक्यौँ, अनि केही कुरा चाहिँ दियौँ जस्तो पनि लाग्छ क्या।
सिक्यौँ हजुर।
अनि तपाईँले अब म त अब हजुर हजुर सृजना पनि दियौँ, प्लस अब कवितामा पनि धेरैले हाम्रो कविता हेरेर, पोइट आइडलको कविता हेरेर पनि धेरैले कविता पढ्ने लेख्ने अभ्यासमा पनि छ क्या।
हामी सिर्जना दियौँ होला नि लुङ्गा।
यी आउनुको लागि मात्रै भए पनि अभ्यास गरिरहेछ क्या लुङ्गा।
हो हो हो। हो त लुङ्गा।
अब म सिक्किममा है, सिक्किममा यस्तो धेरै भाइ बहिनीहरू छन् जो चाहिँ अब पोइट आइडलमा जान्छु भनेर उनीहरूले कविता लेखिरहेका छन् होइन, कविता अभ्यास गरिरहेका छन् होइन, उनीहरू कतिवटा गोष्ठीहरूमा बसिरहेका छन् होइन, अध्ययन गरिरहेका छन्।
हो। अभ्यास गरिरहनु भएको छ होइन लुङ्गा।
त्यो पनि त सकारात्मक पक्ष होला नि त।
हो हो। त्यो एकदम त्यो माने त्यो कस्तो भने नेपाली कवितालाई हेर्ने होइन लुङ्गा, त्यो त जस्तो कस्तो भने कविता र आम मानिस चाहिँ छुटिराखेको समय पनि त थियो नि लुङ्गा होइन।
हजुर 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 हजुर
कवीरको आफ्नै समाज थियो, आम मान्छेको आफ्नै समाज थियो, तर कविहरूले चाहिँ आम मान्छेको कुरा लेखिरहेको थियो।
हजुर हजुर
त त्यो लेखिरहेको कुरा चाहिँ त्यो उहाँ जोको लागि लेखेको थियो उहाँसम्म पुगिरहेको थिएन, तर यो मञ्चले पुऱ्याउने कोसिस पनि त गरेन लुङ्गा होइन।
हजुर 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 हजुर, पुर्याउने कोसिस गरिरहेको छ एकदम। अब यो कविता चाहिँ अब केवल त्यति बेलासम्म चाहिँ अब पोइट आइडलभन्दा अगाडि चाहिँ केवल त्यो टेक्स्टमा मात्रै सीमित थियो नि त होइन।
टेक्स्टमा मात्रै थियो हजुर।
अनि टेक्स्ट पढ्ने त एकदमै कम्ती छ होइन।
हो एकदमै हलुङ्गा
अनि कति यस्तो मान्छेहरू पनि छन् जसले चाहिँ अब टेक्स्ट पढ्नै सक्दैन होइन।
सक्दैनन्। हो
अनि यो अहिलेको त मोबाइलको जमाना, इन्टरनेटको जमाना होइन, तर जब पोइट आइडलमा कविताहरू भनियो, कविताहरू त तल तलसम्म अक्षर नचिन्ने मान्छेहरूसम्मै पुग्यो नि त, तल्लो तब्कासम्मै पुग्यो नि त होइन।
भनियो। पुग्यो नि त। हजुर हजुर
बौद्धिक तब्कादेखि लिएर तल्लो तहका तब्कासम्मैका पाठकहरूले नै कविता रसवादन गर्न पाए नि त, त्यो पनि त सकारात्मक पक्ष होला।
पायो त। त्यो धेरै सकारात्मक पक्ष हो नि लुगा होइन।
हजुर
जस्तो अनि जस्तो होइन लुगा अब तपाईँ होइन लुगा जस्तो पोइट आइडल सिजन 2 को विजेता हुनुभयो लुगा होइन, हामी त्यसमा सँगै थियौँ होइन।
हजुर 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 हजुर
अनि त्यो विजेता भइसकेपछि लुगा होइन, अनि सिक्किम जाँदै गर्दा अथवा यहाँबाट उता त्यो खासमा त कस्तो भने सिमानाले एउटा तपाईँको बोर्डर बनाइदिएको छ,
हजुर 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 लुङ्गा हजुर
तर हामी चाहिँ तपाईँको कस्तो भने हामीलाई कलकत्ता जाँदै गर्दा भन्दा चाहिँ हामी काँकरभित्र यता पस्दै गर्दा त्यो आत्मिक फिल हुन्छ नि त लुगा होइन।
हजुर हजुर हो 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 लुङ्गा
तपाईँ उता जाँदै गर्दाखेरि चाहिँ आइडल जितिसकेर जाँदै गर्दा चाहिँ तपाईँ कस्तो फिल, कस्तो त्यो आत्मीयता झन् कस्तो पाउनुभयो लुगा?
हजुर। अब के भन्नु लुङ्गा, अब हाम्रो अब पुर्खाहरूको इतिहासहरू हेऱ्यौँ भने होइन, अब हाम्रो किपट त अब किपट हामी यहीँबाट अब होइन बसाइसरेर गएको इतिहासहरू छ होइन।
हो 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 हो। हो हो छन् छन्
अनि तपाईँले भन्नुभयो जस्तै हामी जब सिक्किमबाट नेपाल आउँछौँ हामीलाई त्यो एउटा सेक्योर हुन्छ नि, अब आत्मीयता होइन, आफ्नै ठाउँमा छु, आफ्नै भाषा बोल्ने मान्छे है, अनि त्यो कुरा त हामीलाई फिल हुन्छ हुन्छ।
एकदम एकदम हो हो। आफ्नै भाषा बोल्ने मान्छेहरू छन् होइन। एकदम एकदम।
अनि अब पोइट आइडलको यात्रामा हामी यहाँ आएर है लगभग 4-5 महिनासँगै बसेपछि है यहाँको वातावरणमा घुलमिल, यहाँको साथीभाइ चिनजान भयो होइन।
सँगै बस्यौँ। हो त। चिनजान भयो।
अनि यहाँबाट फर्केर जाँदै गर्दाखेरि चाहिँ अब धेरै कुरा पाएर पनि है धेरै कुरा पनि छोडेर जाँदैछु भन्ने फिल पनि भएको क्या।
हो हो हो।
अनि एकदमै माया लागेको। अनि जहिले पनि पहिला पनि म यहाँ आउँदाखेरि अब नेपाल आउँदाखेरि आफ्नै ठाउँ आएको छु जस्तै लाग्थ्यो।
हो हो हो।
अनि अहिले त झन् अब यहाँ बसेर यहाँको हावापानी, यहाँको रहनसहनमा अलिकति घुलमिल भए, साथीभाइ झन् बढेपछि त झन् म त आफ्नै घरमा आए जस्तो अनुभव हुन्छ, एकदम आत्मीयता छ।
एकदम। त्यो छुरेन एकजना हाम्रो लेखक हुनुहुन्छ नि दाइ होइन, अस्ति भर्खरै यो मदन पुरस्कार पनि पाउनुभयो होइन।
हजुर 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 उर्मालमा हजुर
उहाँले सधैँ भन्नुहुन्छ क्या, काठमाडौँ चाहिँ मेरो लागि दोस्रो घर जस्तै भयो अहिले होइन।
हजुर हजुर
किनभने उहाँले उहाँ बसेर लेख्नुभयो, त्यो नाम चाहिँ काठमाडौँ दियो उहाँलाई होइन।
हजुर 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 हजुर
त्यो अब त्यो साहित्यको क्षेत्रमा ठुलो नाम दियो नि त काठमाडौँले उहाँलाई होइन।
हजुर हो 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 हजुर
अनि त्यसले गर्दा पनि हामीलाई एकदम प्रिय लाग्ने है ल, आफ्नै ठाउँमा जस्तो छौँ होइन ल।
हजुर हजुर एकदम एकदम एकदम
भनेपछि काठमाडौँ बसेको सुन्दर छ नि लुगा नि।
हजुर हजुर एकदम
त्यो जस्तो पोइट आइडलको यात्रालाई होइन लुगा, त्यो हामी बसेकोहरूलाई होइन कसरी सम्झिरहनु भएको छ नि लुगा?
हजुर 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 हजुर। म अब उत्पाला जान आँटेको छु क्या, मलाई एकदम मिस भइरहेछ क्या त्यहाँनिर गएर हेर्ने, बौद्ध घुम्ने है। हामीले त्यहाँ लगभग 4 महिना 4.5 महिना त्यो उत्पालाको होस्टेलमा बितायौँ है।
त्यहाँ बितायौँ हामीले। हो त हो त।
अनि त्यहाँ जानु मलाई एकदम आतुर भइरहेछ क्या। अनि कसरी सम्झिने भन्दा अब उत्पाला त हाम्रो त घरै भएको थियो, घर घर जस्तै नै फिल भएको थियो होइन त्यहाँ बस्दाखेरि।
घरै भएको थियो नि बिहान। हो त
अब त्यहाँ मजा आएको थियो, त्यहाँ धेरै सम्झनाहरू छ, यादहरू छ है।
हो त।
अनि त्यहीँ है
खाने त्यहीँ, सुत्ने त्यहीँ, उठ्ने त्यहीँ होइन, जिस्किने त्यहीँ होइन, त्यहीँ अनि त्यहीँ अनि रिसाउने साथीहरू पनि त्यहीँ होइन, फेरि यसो मिलिहाल्यो होइन त्यहीँ।
घुम्न जाने त्यहीँ होइन, त्यहीँ वरिपरि बसेर कविता लेख्ने है।
त्यो एकदमै धेरै के भन्छ त अविस्मरणीय त्यो होइन त्यो क्षण थियो नि त हाम्रो लागि।
हो हो हो, पक्का पक्का लुगा, पक्का लुगा धेरै कुरा सिकायो।
त्यसले धेरै कुरा सिकायो पनि होइन लुगा, सिकायो पनि त्यसले होइन लुगा। अनि भनेपछि उता जानु खोजिरहनु भएको छ अझ।
हजुर अब यो पोडकास्ट सकेर चाहिँ त्यतातिर जाउँ कि साथीभाइहरू त्यहीँ भेटघाट गरौँ कि भन्ने प्लान छ लुगा।
जस्तो होइन लुगा, अब तपाईँ त शिक्षक पनि त हुनुहुन्छ नि होइन लुगा।
हजुर हजुर
तपाईँ त उयो के अरे रेगुलर भइसक्नु भयो नि त लुगा भर्खर यस्तै यसपालि भर्खर।
हजुर यसपालि भर्खर। हजुर
अनि जस्तो होइन लुगा, एउटा शिक्षकले, तपाईँ त मैले तपाईँलाई चिनेको त कवि भएर चिनेको नि त लुगा होइन।
हजुर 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 हजुर
कस्तो भने तपाईँ त पोइट आइडल आउनुभन्दा अगाडि नै तपाईँ त उता त प्रसिद्ध हुनुहुन्थ्यो नि त होइन।
हजुर हजुर
युवा कवि भनेर पनि तपाईँ त्यहाँ चिनिसकेको, स्थापित आफूलाई गरिसक्नु भएको थियो नि त लुगा होइन।
हजुर हजुर हजुर
र पनि हामी यहाँ आइपुग्यौँ होइन, त्यो एउटा सुखद पाटो नै भयो।
हजुर हजुर
मैले सोध्नु खोजेको चाहिँ लुगा एउटा शिक्षक भएर, एउटा शिक्षक हुँदै गर्दा र कवि हुँदै गर्दा यो हुन्छ नि त्यो दुई किसिमको जीवन भयो नि त लु होइन।
हजुर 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 ब्यालेन्स गर्नुपर्ने। हजुर हजुर
एक तपाईँको बिहानदेखि बेलुका टाइम दिनुपर्ने कविको जीवन पनि हो।
हजुर हजुर।
यो जीवनलाई चाहिँ कसरी लगिरहनु भएको छ लुगा?
पहिलो कुरा त प्रसिद्ध त नभनौँ न है, सिक्किममा प्रसिद्ध त नभनौँ।
होइन, त्यहाँ हाम्रो लागि त तपाईँ चिनिए कवि हो नि त त्यता पनि होइन लुगा।
हजुर हजुर। तर अब पोइट आइडल आउनुभन्दा अगाडि नै म अब कविता अभ्यास चाहिँ गरिरहेकै व्यक्ति हुँ।
पुस्तक तपाईँ दुईवटा निकालिसक्नु भएको थियो नि, एउटा गजल सङ्ग्रह निकालिसक्नु भएको नि त।
दुईवटा कविता सङ्ग्रह, एउटा गजल सङ्ग्रह निक्लिसकेको थियो। अनि अब कवि र शिक्षक भएर कवि हुनु चाहिँ अलिकति सजिलो हो कि लाग्छ क्या हो।
किनभने त्यो लेख्नै पर्ने के भयो नि त, कविको पनि लेख्नै पर्ने नै भयो।
हजुर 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 हजुर। त्यो त्यो लेख्नु पढ्नुसित चाहिँ त्यो सम्बन्ध चाहिँ टाढिँदैन क्या।
शिक्षक
अब हामी फेरि म त साहित्यकै भाषा साहित्य नै पढाउने शिक्षक परेँ। अनि अब भाषा साहित्य पढाउँदाखेरि स्कुलको त्यो सीमित सिलेबस मात्रै पढाउनु भएन, त्यो सीमित ज्ञान मात्रै लिएर भएन। अहिलेको नानीहरू त एकदमै कस्तो छ होइन।
हो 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 हो।
अनि त्यसको लागि बाहिर बाहिर साहित्यहरू पनि पढ्नुपर्ने हुन्छ, अध्ययन पनि गर्नुपर्ने हुन्छ होइन।
अध्ययन पनि गर्नु पऱ्यो धेरै नै।
अनि त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति सहज भयो। अनि स्कुल टाइमभित्र अब स्कुलमै पढाउने पढ्ने पनि भाषा साहित्यसित सम्बन्धित नै भयो। त्यहाँदेखि बाहिर अब अरू पुस्तकहरू पढ्ने होइन, कविता लेख्ने।
लेख्ने
अब फेरि स्कुलमा चाहिँ के हुन्छ भने 9 to 4 नै पढाउनु पर्दैन क्या। अब एक दुईवटा पिरियड, अब म त दुईवटा पिरियड पढाउनु पर्ने हुन्छ मैले, प्रोक्सी परेन भने।
दुईवटा हो नि होइन।
अनि एउटा कलेजमा एउटा 1 घन्टा पढाउनु जान्छु, अनि बेसी टाइम हुँदैन क्या। त्यति बेला पनि खाली समयहरू हुन्छ। अनि लाइब्रेरी नजिक छ, लाइब्रेरी जाने, डिस्ट्रिक्ट लाइब्रेरी जाने, पढ्ने, रुममै पनि बसेर पढ्ने, नभए स्टाफ रुममा बसेर पढ्ने होइन।
त्यहाँ गएर पढ्ने होइन ल।
अनि त्यो चाहिँ सहज हुँदो रहेछ क्या।
त्यो धेरै त्यो भनेपछि त्यो अब लेखन मतलब लेख्ने पढ्ने काम नै भएकोले गर्दा लुगा धेरै सहज भयो नि त है।
हजुर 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 हजुर
त्यो तपाईँले भन्दै गर्दा मलाई ठ्याक्कै एउटा कुरा त्यो कसले मलाई त्यो भनेको याद आयो क्या, जस्तो शिक्षकहरूले त अब अरू पनि पढ्नुपर्छ नि त, अब गाह्रो बनाउँछ। अब अहिले त नानीहरू अब विद्यार्थी कस्तो धेरै तपाईँको ज्ञानी ज्ञानी भइसक्यो नि त होइन, तपाईँको हातैमा छ अहिले चाहिँ होइन विश्व।
हो हो लुगा। हजुर लुगा। हजुर हजुर
अनि कोही बेला चाहिँ तपाईँको को एकजना साथीले भन्नुहुन्थ्यो क्या लुगा मलाई, अनि ऊ चाहिँ त्यो क्लास गरिरहेको थियो होइन, उसको त्यो पिरियड चलिरहेको थियो टाइममा है।
हजुर हजुर हजुर
अनि अनि उसले चाहिँ त्यो जस्ट तपाईँको पुस्तकभित्रको मात्रै विषयहरू पढिरहेको थियो नि लुगा, तर के भएछ भने त्यो पुस्तक इतरको कुरा सोधिदियो क्या विद्यार्थीले चाहिँ।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ म गाह्रो परेँ नि, क्वेसनको एन्सर दिनु सकिनँ भन्दै थियो कि अब। अनि त्यस कारणले गर्दा पनि शिक्षकहरूले पढ्नु एकदम जरुरी छ नि होइन लु।
हजुर हजुर जरुरी, एकदम एकदम एकदम। त्यो किताबी त्यो सिलेबसभित्र मात्र चाहिँ सीमित रहनु भएन, किनभने अहिलेको विद्यार्थीहरू एकदमै पढ्ने विद्यार्थीहरू छ।
सिलेबस मात्रै सीमित भएन। हो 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 हो।
तर लुगा एउटा भाषा साहित्यको क्षेत्रमा चाहिँ देखेको चाहिँ अहिले हाम्रो शिक्षा प्रणालीमा चाहिँ भाषा, नेपाली भाषा पढ्ने चाहिँ फेरि नानीहरू कमजोर बन्दै जाँदैछ, त्यो मैले अब्जर्भ गरेको कुरा। अब अहिले 11 12मा होइन, म पढाउँछु 11 12, कोही नानीहरू यति साह्रो कमजोर पनि छ जसले चाहिँ आफ्नो नामधरी करेक्टली लेख्नु सक्दैन क्या।
11, 12 पढ्नेहरू लुगा अझ पनि हो।
त्यस्तो नानीहरूमा एक वाक्य पनि शुद्ध लेख्नु नसक्ने नानीहरू पनि छ। र भाषा साहित्यमा अलिकति नानीहरू कमजोर बन्दै गइरहेको अवस्था पनि छ केही नानीहरू। र अब केही नानीहरू अब यो सिलेबसदेखि बाहिरको कुराहरू खोज गर्ने होइन, पढ्ने नानीहरू पनि छ।
राम्रो पनि छन् होइन। अँ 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 भनेपछि त अलिकति सोचनीय नै अवस्था छ नि लुगा।
हो हो, पक्का पक्का।
किनभने अब यो अब नेपाली भाषा साहित्य त एकदम नाजुक स्थितिमै पनि त, जस्तो अस्ति अघि हिजो पनि हामीले कुरा गऱ्यौँ नि त लुगा, जस्तो त्यो अब हाम्रो उता अब पुस्तक मेला चलिराखेको अवस्था, तर त्यहाँनिर पाठकहरू होइन पढ्ने मान्छेहरू एकदमै धेरै कम्ती देखेको होइन लु।
हजुर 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 एकदमै कम्ती। हजुर हजुर हजुर
अनि त्यो यसो हेरिरहँदाखेरि पनि त्यसले गर्दा पनि कम्ती नै छ कि भन्ने लाग्छ है लुगा, कमजोरै छ कि भन्ने पनि लाग्छ नि।
पक्का पक्का पक्का। अब हजुर, अब यहाँको र उताको अब तुलनामा तपाईँ पनि कालिम्पोङको होइन, म पनि सिक्किमको होइन, अनि अब यहाँ नेपाल र हाम्रो भारतकै तुलना गरौँ न त, सिक्किम र दार्जिलिङ भनेपछि होइन, हाम्रोमा चाहिँ के छ भने पढ्ने कल्चर होइन अलिकति कम्ती छ क्या लुगा।
हो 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 हो। हजुर। अँ अँ
अनि हिजो अस्ति भर्खर कालिम्पोङ र दार्जिलिङमा त्यो पुस्तक मेला लाग्यो, दुइटै मेलामा गएको थिएँ क्या सौभाग्यवश।
मेला भयो, हो हो हो।
अनि उहाँले मलाई एउटामा बोलाउनु भएको थियो दार्जिलिङमा, अनि कालिम्पोङमा चाहिँ मेरो यही सिमेन्ट सिम्फनीकै पहिलो विमोचन थियो क्या।
अँ अँ कोही चाहिँ विमोचन हो हो।
हजुर। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ मैले एकदमै थोरै पाठकहरू, अब समयले गर्दा हो कि एकदमै थोरै भिड होइन, अब कार्यक्रममा पनि थोरै। अनि यहाँनिर अब किताब जात्राको कार्यक्रममा हिजो बस्दा अब हेर्नुहोस् न यहाँको है यहाँ।
हिजो कस्तो त्यो त तपाईँ उल्लेखनीय भिड हो नि हेर्नु नि भाषा साहित्यको लागि।
हजुर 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 हजुर। अन्त मलाई चाहिँ के लाग्छ भन्दाखेरि लुगा, हाम्रो अब सिक्किम दार्जिलिङ कालिम्पोङमा पनि, अझै सिक्किम कालिम्पोङ दार्जिलिङभन्दा सिक्किममा क्या, सिक्किममा होइन मेरो ठाउँमा, अनि हाम्रो पाठकहरूको सङ्ख्या चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ क्या, सचेत हुनुपर्छ।
अँ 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 अँ
अब सानो नानीहरूलाई होइन, साहित्यमा रुचि राख्ने विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई गोडमेल गर्नुपर्छ होइन, डोर्याउनुपर्छ, त्यो एउटा माहौल सृजना गर्नुपर्छ क्या, पठन पाठनको माहौल सृजना गर्नुपर्छ, त्यो प्रथा स्थापित हुनुपर्छ भन्ने लाग्छ क्या लुगा।
अँ हो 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 हो। अँ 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 भइरहेछ, तर अझ अझ बृहत रूपमा होइन लुगा।
अझै हुनु त भइरहेछ, अझै बृहत रूपमा क्या हुनुपर्छ।
जस्तो अब तपाईँ एउटा नेपाली भाषा साहित्यको शिक्षक पनि हेर्नु कवि पनि, अनि यो दुइटै भनेको चाहिँ भाषालाई लिएर नै एकदम गम्भीर मानिस हो नि त होइन लुगा।
हजुर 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 हजुर
यस कारणले गर्दा यो जस्तो पाठकहरूलाई होइन चाहिँ भाषा साहित्यको लागि चाहिँ त्यसको लागि चाहिँ बढाउनु लागि चाहिँ के के पहलहरू गर्नु पर्ला, जस्तो सरकार पक्षको पनि होला लुगा होइन।
हजुर हजुर हजुर। सरकार पक्षले पनि पहल सकभर कोसिस गरिरहेको छ।
अँ
तर मलाई चाहिँ यहाँ के लाग्छ भन्दाखेरि भाषा साहित्यमा कसले चाहिँ सबैभन्दा राम्रो गोडमेल गर्नु सक्छ भन्दाखेरि मलाई चाहिँ एकमा चाहिँ लाग्छ साहित्यकारहरू नै हो। अब शिक्षक त भाषा शिक्षक त भइगयो, अनि साहित्यकार जसले पनि भाषा साहित्यमा रुचि राख्छ, हाम्रो अग्रज ठुलो बडाहरू छ है, उहाँहरूले पनि एकदमै राम्रो कदम चालिदिनुपर्छ, डोर्याउने, गोडमेल गर्ने होइन, हात तान्ने यो प्रवृत्ति चाहिँ उहाँहरूमा पनि एकदम के हुन्छ अब एकदमै डाउन टु अर्थ भनिन्छ नि होइन, नम्र भएर साँच्चीकै भावी पिँढीको एउटा के भन्छ चिन्ता लिएर होइन उनीहरू त्यसमा लागि पर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो हो हो। हजुर। हात तान्ने। अँ अँ नम्र भएर। अँ अँ हो हो हो।
अनि विशेष गरेर मलाई चाहिँ अब म एउटा डाइट कलेजमा पढाउँछु लुमा, अनि त्यहाँ चाहिँ प्राइमेरी टिचर्सहरू हुन्छ नि, प्राथमिक तहको शिक्षक शिक्षिकाहरू तयार गरिने त्यो एउटा ट्रेनिङ तालिम दिने त्यो इन्स्टिट्युट हो क्या।
अँ अँ हजुर हजुर। हजुर हजुर।
अनि ती नानी ती अब त्यहाँको त्यो तालिम लिने शिक्षक शिक्षिकाहरू उनीहरू चाहिँ एकदमै नेपालीमा चाहिँ दक्ष हुनुपर्छ जस्तो लाग्छ क्या। किनभने उनीहरू गोडमेल गर्ने त उनीहरूले त्यहाँनिर हो नि त।
हो त, हो त लु, हो त।
एउटा बेस राम्रो छ भने अब 5सम्म नानीहरूले अब शुद्धसित लेख्नु र पढ्नु सक्यो भने त त्यहाँदेखि त आफै विकसित भएर आइहाल्ने हो नि त है।
हजुर
र ग्राउन्ड लेभलमा चाहिँ अब काम गर्नुपर्छ धेरै जस्तो लाग्छ।
हजुर लु।
अब सरकारले, अब सिक्किम सरकारले वा हाम्रो भारत सरकारले पनि काम गर्नुपर्ने चाहिँ ग्राउन्ड लेभलमा नै हो जस्तो लाग्छ क्या।
हो हो हो।
अनि ग्राउन्ड लेभलमा नै नानीहरूलाई हामीले राम्रो अब बेसिक कुराहरू चाहिँ सिकायौँ भने त्यहाँदेखि अब जति ज्ञान बढ्दै जान्छ उनीहरूले राम्रो सिक्दै जाने कुरा हुन्छ।
घट्दै जान्छ भन्ने है। तर जस्तो होइन लु, सिक्किम र दार्जिलिङ माने दार्जिलिङ र तपाईँको कालेबुङको तुलनामा चाहिँ मैले आजसम्मको त्यो यसो हेरिराख्दाखेरि सिक्किम सरकारले चाहिँ अलिकति होइन लुगा यो साहित्यलाई भाषालाई लिएर अलिकति गम्भीर हो कि देखिन्छ है लुगा नि।
हजुर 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 कोसिस, हजुर हजुर।
जस्तो सिएम साहबहरू भयो त्यहाँको होइन।
अब कोसिस त हाम्रो वर्तमान सिक्किम सरकारले पनि एकदम गरिरहनु भएको छ, कोसिस उहाँले राम्रो गरिरहनु भएको छ, विभिन्न त्यो उयोहरू निकालेर, स्किम्सहरू निकालेर होइन। तर अब के भन्ने, अब अहिलेको प्रवृत्तिलाई दोष दिने हो कि लुङ्गा, अहिलेको माहौललाई दोष दिने हो कि होइन, अब कसलाई होइन आफैलाई पो दोस्याउने हो कि होइन।
मामालाई दोष दिने हो कि होइन। अँ अँ अँ।
अब सबैले नै सचेत भएर नानीहरूले पनि सिकिदिनु पर्यो, त्यो माहौल पनि सृजना हुनु पर्यो होइन।
हो हो हो।
भाषा साहित्यमा मैले भनेको जस्तो अघि साहित्यकारहरू, भाषा शिक्षकहरू पनि सिरियस भएर है लागि पर्नु पर्यो।
अँ। लाग्नु पऱ्यो त्यसमा। अँ।
सबैको भूमिका हुन्छ लुगा, अब तपाईँ मेरो भूमिका हुन्छ होइन, हामी सबैको नै भूमिका हुन्छ जस्तो लाग्छ।
हो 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 हो। हो, एकदमै धेरै। हो हो।
त्यसो गऱ्यौँ भने चाहिँ हामी अलिकति राम्रो गर्दै जान सक्छौँ कि जस्तो लाग्छ लुगा।
अँ। जस्तो सिलगढीमा हाम्रो छेवाङ दाजुले त्यो किताब, हाम्रो किताबको अहिले चलाइराख्नु भएको छ नि त होइन, त्यहाँबाट किताब प्रकाशन गर्ने होइन, पठाउने देशैभरि त्यो नेपाली पाठकहरूसम्म पुऱ्याउने।
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ त्यो पोहोरको साल के तथ्याङ्क निकाल्नु भएको छ भने हेर्नु ल, जस्तो सिक्किममा चाहिँ अहिले पाठकहरू अलिक बढेको छ है, नेपाली भाषा पढ्ने, साहित्य पढ्ने अथवा कविता पढ्ने पाठकहरू भन्ने उहाँले त्यो डाटा निकाल्नु भएको छ हेर्नु ल।
हजुर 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 हजुर
अनि त्यो हिसाबमा सिक्किममा अहिले अझै त्यो के समय त अब अगाडि त अलिकति दयनीय नै हो होइन, हाम्रो ओभरअल सिक्किम दार्जिलिङ कालिम्पोङमा अहिले यो पछिल्लो समय अलिक राम्रो हो कि भन्ने चाहिँ डाटाले देखाउने रहेछ नि लुगा नि।
हजुर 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 हजुर। त्यति बेला सायद सिक्किम सबैभन्दा बेसी किताब किनेर पढ्ने त्यो हाम्रो किताब घर पसलबाट सिक्किममा हो भनेर उहाँले तथ्याङ्क निकाल्नु भएको थियो।
हो हो हो। सबैभन्दा बढी निकाल्नु भएको थियो त उहाँहरूले।
अब फेरि अब त्यस्तो किताब अनलाइन किताब डेलिभर गर्ने एपहरू पनि त्यो के भन्ने एउटा हाउसहरू पनि छैन क्या।
हो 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 हो।
अहिले सिक्किममा त एउटा रचना बुक्स छ माथिनिर गान्तोकमा, अब त्यो अब त्यहाँनिर त्यसरी अब हाम्रो किताब घर जस्तो अनलाइन डेलिभरीहरू सुविधाहरू छैन होइन।
त्यहीँ चाहिँ आफै जानु पऱ्यो है लुगा त्यहाँको चाहिँ।
अब एउटा सुविधा छ भनेको अब हाम्रो किताब घर र बुकान्ट हो, हाम्रो राजा दाईको बुकान्ट पनि छ।
बुकहाट राजु दाइको।
अनि त्यहाँनिर त्यहाँबाट चाहिँ जुन चाहिँ तथ्याङ्क निकाल्यो त्यसमा चाहिँ सिक्किम हो भनेर उहाँले भन्नुहुँदै थियो। हो पनि जस्तो लाग्छ, किनभने अहिलेको हाम्रो भाइ बहिनीहरू चाहिँ अहिलेको हाम्रो पुस्ता हामीदेखि अब केही तल्लो पुस्ताहरूले चाहिँ उहाँहरूले चाहिँ अब अध्ययन गर्ने, पढ्ने, लेख्ने त्यो एउटा जमात चाहिँ अहिले चाहिँ आउँदैछ क्या।
आउँदै गरेका पुस्ताहरू होइन। त्यो विकास हुँदैछ लुगा नि।
हजुर, त्यो माहौल सृजना हुँदैछ हुन चाहिँ।
जस्तो नेपाली भाषै पढ्नेहरू, नेपाली साहित्यलाई नै विषय बनाएर पढ्नेहरू होइन लुगा,
हजुर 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 हजुर। नेपालीमा अनर्स गर्नेहरू हुन्छ नि।
अनर्स गर्नेहरू चाहिँ अहिले निकै व्यापक रूपमा देखिन्छ नि लुगा नि।
हजुर हजुर
त्यसले गर्दा पनि त्यति निराश हुनु पर्दैन होला लुगा नि भविष्यलाई लिएर, तर पनि चिन्तित चाहिँ हुनु पर्यो।
हजुर हजुर। चिन्तित त हुनु पर्यो, चिन्तित चाहिँ हुनु पर्यो। अब हजुर, आशा चाहिँ हामी राख्न सक्छौँ, निराश चाहिँ नभइहालौँ न है।
यसरी गर्नु सकिन्छ है भनेर होइन, आशा चाहिँ राख्न सक्यो नि होइन। निराश चाहिँ भइ नहालौँ होइन। अनि जस्तो अब यो पोइट आइडलमा पनि त होइन, उताबाट अब दुवै सिजनमा होइन देखियो नि त, राम्रै सहभागिता देखियो।
हजुर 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 हजुर
अब तपाईँ हामी पो त्यो टप 14मा छानेर यहाँ आइपुग्यौँ, त्यो बाहेक पनि धेरैजना त्यो हुनुहुन्थेछ नि त हाम्रो साथीभाइहरू पनि होइन, पार्टिसिपेट गरिराखेकाहरू, सेलेक्ट अब कारणवश नभएकाहरू होइन लुगा।
हजुर हजुर। थियो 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 थियो, एकदम एकदम हो। हजुर हजुर।
अनि त्यो हिसाबमा छन् नि माया गर्ने, कवितालाई माया गर्ने भन्ने मानिसहरू पनि लाग्छ होइन लुगा।
छ छ छ। हजुर हजुर हजुर।
अनि यस्तै छ लुगा।
ठिक छ।
अनि जस्तो लुगा होइन, तपाईँ त नाम्चीको के अरे ठ्याक्कै उयो गाउँको नाम त के भन्नु कहाँ, म पुगेछु क्या, रङ्गुथाङ, नाम्चीको अलिकति मुनि होइन।
म रङ्गुथाङ हो क्या। हजुर हजुर हजुर
अनि त्यहाँबाट तपाईँ कहिले चाहिँ नाम्ची बजार निस्किनु भयो?
हजुर। म त कलेज सकिन्जेल म घरमै बसेर पढेँ, घरै बसेर पढेँ।
घरै बसेर कुन चाहिँ कलेज पो पढ्नुभयो त्यहाँ?
म त कामराङ कलेज, हाम्रो गभर्मेन्ट कलेज छ घरदेखि नजिकै, 7 किलोमिटर टाढो।
काम नजिकै।
तर म प्रायः ओहोरदोहोर हिँडेरै पढेको हो क्या कलेज।
ए
अनि कलेजदेखि मैले बिएड गरेँ क्या।
अँ अँ
बिएड गर्दाखेरि चाहिँ म नाम्ची बसेँ लुगा।
अँ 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 लुगा।
अनि लगभग कहिले 2013को कुरा होला।
निकै अघि पो रहेछ त लुगा नि।
हजुर, 13-14।
14 पुग्यो।
त्यहाँदेखि 14 घरमै बस्यो।
उम्,
15मा चाहिँ मेरो वेस्टमा एउटा मेरो फर्स्ट अपोइन्टमेन्ट चाहिँ वेस्टमा भयो क्या। एक वर्ष वेस्ट बसेँ।
उम्, उम्, उम्। वेस्ट भनेको कुन चाहिँ, कहाँ, कुन चाहिँ ठाउँ बस्नुभयो लुगा?
16 वेस्ट चाहिँ त्यो जोरथाङदेखि अलि माथि गेलिङ भन्ने ठाउँ छ।
ए ए ए अँ
जुम सुन्नुभएको छ होला नि, जुमकै छेउमा त्यहाँनिर गेलिङ भन्ने ठाउँ छ लुगा।
जुम सुनेको छु लुगा, सुनेको छु।
अनि त्यहीँ एक वर्ष काम गऱ्यो।
अँ अँ
17देखि चाहिँ म नाम्चीमा भन्दा पनि प्रायः जस्तो त घरमै हुन्छु, रुम चाहिँ नाम्चीमा छ।
अँ नाम्चीमा छ।
नाम्चीदेखि 15-20 मिनटमा ओहोरदोहोर भइहाल्छ, 15-20 मिनटमा पुगिहालिन्छ बाइकमा, हजुर गाडीमा।
नजिकै भयो त लुगा नि। अँ अँ हजुर।
अनि लगभग घरबाटै ओहोरदोहोर गर्छु, किन म चाहिँ अलिक होमसिक छु क्या लुगा।
अँ, घरलाई नै भइहाल्नु त्यो किसिमको है।
हजुर हजुर हजुर
अनि भनेपछि बालापन कसरी लुगा तपाईँ कसरी हुर्किनु भयो होइन लुगा, कसरी गऱ्यौँ त्यो सम्झौँ न आज लुगा।
हजुर हजुर हजुर। बाल्यपन त मेरो एकदम के भन्ने अब गाउँले है।
चञ्चले हुनुहुन्थ्यो कि सोझो हुनुहुन्थ्यो कि होइन लुगा?
खै म अब त्यो त आमालाई सोध्नु, सायद म अलिकति बदमासै थिएँ जस्तो लाग्छ क्या लुगा। मेरो अलिक खुट्टाको घाउभरि हेर्छु होइन, मेरो खुट्टाभरि चोटै चोट छ क्या लुगा।
अँ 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 अँ।
अनि यो घोडा पनि त्यो आगोमा पसेर म सानोमै जलेको अरे क्या, घोडा पनि डल्लै चोट छ होइन।
ए त्यसो भने तपाईँ अलिक चञ्चले, अलिक बदमास टाइपको लड्का भन्ने खालको क्या।
सायद चञ्चले पनि थिएछ क्या। त्यस्तै के थिएछ अब गाउँमा होइन, एकदमै सङ्घर्ष गरेर मेलोपात गरेर होइन, दाउरा घाँस काटेर गोठाला गरेर होइन हुर्केको केटा हो म।
अँ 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 हुर्केको अँ
अनि हजुर
अँ त्यसमा एउटा म ठ्याक्कै एड गरिहाल्छु लुगा। जस्तो होइन लुगा, बाहिरको एउटा के अरे भाषा के छ भन्दाखेरि जस्तो कालेबुङ दार्जिलिङको चाहिँ के छ भने सिक्किमलाई हेर्ने, सिक्किम चाहिँ तपाईँको अलिकति हामीभन्दा सम्पन्न ठाउँ हो भनेर त्यो एक किसिमको भाषा छ नि त लुगा।
हजुर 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 हजुर
त्यो कति हो होइन भन्ने कुरा अर्को कुरा भयो होइन लुगा।
हजुर हजुर
तर यताको त्यताको मान्छेले के हेर्छ भने सिक्किम अलिक सम्पन्न ठाउँ है भने।
हजुर।
अनि तपाईँको चाहिँ कस्तो थियो लुगा, जस्तो साँच्चीकै सम्पन्न हो कि त्यहाँभित्र पनि दुःख थियो कि लुगा, केही थिएन?
अब बाहिरबाट हेर्दाखेरि त अब सम्पन्नै देखिन्छ केही।
अँ अँ देखिन्छ क्या लुगा, जब भनेको त्यसरी बनाइएको छ क्या लुगा अब।
हजुर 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 हजुर।
अँ
केही हद केही अवस्थाहरू केही परिस्थितिहरूमा हामी छौँ होला, किनभने सहुलियतको कुराहरू भयो होइन, विकासको कुराहरू भयो, त्यसमा छौँ होला।
अँ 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 सहुलियतको कुराहरू हो। अँ
तर अब सिक्किममा पनि धेरै अब के भन्ने गरिब मान्छेहरू होइन, सङ्घर्ष गरेर जीवन बाँच्नुपर्ने कुराहरू त्यो त छँदैछ नि लुगा।
हो हो हो
अब दुःख नगरी त कसले पो लिएर दिन्छ र होइन।
हो त हो त हो त।
कतिवटा अब सहुलियत र सुविधाहरू सिक्किममा छ, त्यो अब तपाईँहरूको कालिम्पोङ दार्जिलिङभन्दा त्यो हामी पाउँला अरे होइन।
अँ अँ
त्यो सरकारले घर बनाइदिने कुराहरू होइन, त्यो रासन दिने कुराहरूदेखि सहुलियत दिने कुराहरू त छ हाम्रोमा होइन।
अँ घर पाइने कुरा भयो। शिक्षाको हिसाबमा होइन लु, स्वास्थ्यको क्षेत्रमा अलिकति
शिक्षाको, शिक्षा स्वास्थ्यको क्षेत्रमा होइन, हजुर त्यो कुराहरू होला छ, होला होइन छ। तर अब तपाईँहरूले जसरी हाम्रो सिक्किमको बखान गर्नुहुन्छ त्यो सबै सही पनि त नहोला होइन।
छ हजुर। अँ हो त हो त हो त। होइन मलाई मेरो चाहिँ मलाई चाहिँ त्यो लाग्छ कि लुगा, किनभने मैले सिक्किममा धेरै धेरै निकै समयहरू मैले त्यहाँ बिताएको छु क्या लुगा।
हजुर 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 हजुर
अनि त्यसले गर्दाखेरि पनि हामीले भनेको जस्तो होइन, त्यहाँको आफ्नै किसिमको दुःख छ नि लुगा, होइन लुगा?
हजुर हजुर हो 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 हो। दुःख हाम्रो आफ्नै व्यथा छ, आफ्नै कथा आफ्नै पिर हो है।
अँ हो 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 हो।
अब बाहिरबाट तपाईँहरूले देख्दाखेरि भनिदिँदा हामीलाई खुसी चाहिँ खुसी नै लाग्छ।
किनभने अब सिक्किम भनेको त त्यहाँ शिक्षा राम्रो छ, स्वास्थ्य राम्रो छ भन्ने खालको त्यो आउँछ नि त लुगा होइन, त्यहाँको गभर्मेन्ट पनि राम्रो छ भन्ने किसिमको होइन।
हजुर हजुर हो हजुर हजुर
हामी बालापनको कुरा पनि गरेको थियौँ लुगा।
हजुर
अनि तपाईँ कस्तो हुनुहुन्थ्यो भनेर फेरि जोडी हालेँ।
ए ठिक छ नि।
अँ
अब त्यस्तै हो, मैले अघि भने घाँस दाउरा है, मेलापात गर्नुपर्ने।
अँ अँ
अनि स्कुल पढिसकिन्जेलसम्म अब दुःखै थियो।
हो त।
अब हामी तिन भाइ हो, दाजुभाइ।
तपाईँ तिन बहिनी लुगा?
हजुर, हामी तिन भाइ हो। अनि दाजु र चेलीहरू चाहिँ हुनुहुन्न, हामी तिनजना छोरै छोरा हौँ।
चेलीहरू पनि हुनुहुन्छ कि? चेलीहरू हुनुहुन्न? अँ
अनि दाजु र म चाहिँ सँगसँगै पढ्दै गएको हो क्या। भाइ फेरि एक क्लास मात्रै जुनियर हो क्या।
ए
अनि अब हाम्रो पापा एकदम बस्तीको होइन, कृषक मान्छे पहिला।
ए कृषक मान्छे।
हजुर।
अँ
अनि हामी तिनजना अब एकैचोटि स्कुल पढ्दा उहाँलाई पनि गाह्रो भयो होइन, कलेज पढ्दा पनि गाह्रो भयो, उहाँले दुःख गरेर हामीलाई पढाउनु भयो होइन।
अँ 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 हो हो
अनि कलेज पढिसकेर चाहिँ अब तँ नपढ भन्नुभएको थियो क्या बाबाले मलाई, सक्दिनँ तँलाई पढाउनु भन्नुभएको थियो क्या।
ए अँ तपाईँ माइला भयो त तपाईँ नि, तपाईँ माइला हो नि।
अनि हजुर हजुर, त्यहाँदेखि चाहिँ अब फेरि म चाहिँ अलिकति सानैदेखि जिद्दी चाहिँ जिद्दी थिएँ क्या लुगा। अनि
गर्नुपर्छ भने चाहिँ गर्नुपर्छ टाइपको होइन?
बाल्यकालमा चाहिँ के मलाई के कसरी जिद्दी थिएँ भनेर सम्झना आउँछ भने चाहिँ अब म बजार जानुपर्ने होइन लुगा, बजार गएर तयार भएपछि मलाई पापालाई 500 रुपियाँ निकाल, मलाई 500 रुपियाँ चाहियो भनेपछि दिनु भनेपछि मलाई दिनु क्या, जहाँबाट पनि दिनु होइन, नभए चाहिँ अब के के हुन्थ्यो होइन, बदमास अब केटाकेटीमा जिद्दी थिएछु क्या लुगा म पहिला।
अँ, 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 त्यो किसिमको अँ। अँ, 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 अँ,
अनि मैले पापालाई भने म पढ्छु, म बिएड गर्छु भने है।
उम्, अँ,
अनि बिएड पनि म लोन लिएर पढेको क्या लुगा, लोन लिएर पढेको क्या म बिएड।
ए लोन लिएर पढ्नुभयो लुगा ए अँ।
अनि अब त्यति त्यो कुराहरू सम्झिँदाखेरि अब सङ्घर्ष मैले गरेँ क्या। कलेज पढ्दा पनि मैले भनेँ नि लुगा, अब हाम्रो कलेज लगभग 7-8 किलोमिटर टाढो, लगभग म बिहान चाहिँ गाडीमा आउँथेँ, किनभने बिहान त स्कुल कलेज भ्याउनु पर्थ्यो, फर्किँदा चाहिँ प्रायः म हिँडेर फर्किन्थेँ क्या लुगा।
उम्, हजुर लुगा हजुर। अँ, कलेज भ्याउनु पर्ने हुन्छ। अँ, हिँडेरै फर्किनुहुन्थ्यो।
हजुर
कति भनेको 7 किलोमिटर भनेको त अलिक टाढै पो हो त लुगा।
हजुर, लगभग 1.5 घन्टा, 1.5 घन्टा 40-50, अब यङमा अहिले त बुढो भइयो,
1.5 घन्टा लाग्छ। अँ। बुढो भइहाल्यो होइन?
40-50 मिनटमा हिँडिन्थ्यो होइन लुगा त्यति बेला।
अँ, अँ, अँ,
अनि अब त्यस्तो टाढो त होइन 7 किलोमिटर, अब हाम्रै नानीहरू पनि कोही 9-10 किलोमिटर हिँडेर आउने नानीहरू पनि छ होइन।
अँ। अँ, हो, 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 हो।
तर अब अहिले सम्झिँदा चाहिँ क्या लुगा, त्यो बाटो हिँड्दा चाहिँ मलाई मन पनि दुख्छ होइन।
उम्, उम्। अँ।
अब आफैलाई म यो यस्तो बाटो हिँड्ने म यो ठाउँमा पुगेँ भनेर आफैलाई अलिकति गर्वबोध पनि हुन्छ होइन।
गर्व पनि लाग्छ होइन? अँ,
तर अब के भन्ने, एकदम सङ्घर्षमै नै जीवन हुर्क्यो। र मलाई चाहिँ के लाग्छ भने लुगा, यो कवितासित जोड्दाखेरि चाहिँ मैले सङ्घर्ष नगरेको, मैले दुःख नगरेको होइन, मैले त्यसरी बाल्यकाल नबिताएको भए म कविता लेख्न सक्थिनँ होला क्या लुगा।
अँ, अँ। हो, हो, हो। हो, हो। उम्। हो, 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 हो। एकदमै लुगा हो।
मान्छेलाई सङ्घर्षले, दुःखले होइन, त्यही कुराहरूले कविता लेख्नु सिकाउँछ जस्तो लाग्छ क्या लुगा।
उम्। सिकाउँछ त लुगा। जस्तो त्यो जस्तो अहिले तपाईँको कविता पढिरहँदा नि त होइन लुगा, तपाईँको अधिकांश कविता पढिरहँदा पनि त त्यो बालापलको सङ्घर्ष त्यो कवितामा रिफ्लेक्ट हुन्छ नि त लुगा होइन, आउँछ नि त।
हजुर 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 हजुर,
अनि तपाईँलाई त्यो कुरा त धेरै तपाईँको लागि त त्यो एउटा स्कुल जस्तो विश्वविद्यालय जस्तै हो नि त होइन लुगा, त्यो सङ्घर्ष लाग्छ है मलाई त्यसरी।
हो हो, पक्का पक्का लुगा, पक्का पक्का। मलाई पनि त्यस्तै फिल हुन्छ लुगा।
यो नहुनु पनि सक्छ होइन लुगा, तर हामीले भन्यौँ होइन।
हजुर हजुर हजुर, ठिक छ नि।
अनि होइन लुगा, त्यसरी तपाईँको पनि बाल्यकाल बित्यो होइन लुगा।
हजुर हजुर हजुर
अनि भनेपछि दाजुभाइ तपाईँहरू 3जना लुगा नि, बाबा मम्मी हुनुहुन्छ।
हजुर हजुर हजुर, बाबा आमा हुनुहुन्छ।
भनेपछि त यो शिक्षण पेसामा त तपाईँ 13बाट लाग्नुभयो होइन, 2013बाट?
हजुर, म 2014बाट लागेँ। 2014-15मा मेरो फर्स्ट एपोइन्टमेन्ट हो। 2013मा चाहिँ मैले त्यसको तालिम लिएँ, बिएड भनिन्छ। अनि 14 चाहिँ म एक वर्ष चाहिँ एउटा एनजिओमा काम गरेँ।
ए
त्यहाँदेखि चाहिँ 14-15देखि चाहिँ म शिक्षण पेसामा छु।
शिक्षण पेसामा भनेपछि कति 10 वर्षै भइसक्यो नि लुगा है।
लगभग 10 वर्ष नै भइसक्यो, 10 वर्ष भइसक्यो। हजुर
यो लामो समय होइन लुगा, जस्तो भन्छ नि मानिसहरूले, अब कतिजना अनुभवीहरूले होइन, एउटै काममा लागिरह्यो भने त्यो काम आदत पनि बन्छ अथवा त्यो मोनोटोन्स जस्तो पनि हुन्छ भन्छ नि लुगा होइन।
हजुर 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 हजुर
कसैको लागि त्यो एकदम धेरै त्यो उत्सव जस्तो पनि होला, कसैको लागि एकदम बोरिङ पनि होला होइन।
हजुर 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 हजुर
तपाईँको लागि के कस्तो छ लुगा? लामो समय अब 10 भनेको त एक दशकै हो नि त लुगा होइन, बितिसक्नु भएको छ।
हजुर हजुर हजुर। अब यसमा चाहिँ के छ भने एउटा चाहिँ जबरजस्ती कुरा आउँछ होला, एउटा चाहिँ रुचिको विषय हुन्छ होला क्या।
अँ, अँ, अँ,
अनि शिक्षण चाहिँ पेसा चाहिँ मेरो रुचिकै विषय हो क्या।
अँ, अँ,
अनि मलाई सानोमा के हुन्छस् भनेर सोद्धा म टिचर हुन्छु नि भन्थेँ अरे क्या। अनि सौभाग्यवश शिक्षक हुनु पाइयो ईश्वरको कृपाले है।
हो, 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 हो।
अनि तर पनि अब एउटै कुरा पढाउनु पर्यो होइन, 10 वर्ष एउटै कुरा, एउटै स्कुल होइन।
पढाउनु पर्यो। हो, हो, हो।
अनि प्रत्येक दिन आफैले आफैलाई त्यो मोटिभेट गरेर जानुपर्ने हुन्छ क्या।
अँ, अँ,
अनि प्रत्येक दिन अब एउटै नानीहरू हुन्छ होइन, तर पनि अब प्रत्येक दिन आफैलाई मोटिभेट गरेर अब आफ्नो एउटा रुचिको विषय भएको कारण मलाई चाहिँ अहिलेसम्म त्यस्तो मोनोटोनस नै चाहिँ फिल भइहालेको छैन।
हो, हो, हो। त्यस्तो चाहिँ फिल भएको छैन लुगा।
अब कोही बेला अब होइन, अब तलमाथि त हुने कुरा त हुन्छ, मान्छे हो होइन, कोही बेला अल्छी लाग्ने कुराहरू पनि हुन्छ।
अँ, अँ, हो, हो।
तर प्रत्येक दिन अब आफैलाई के भन्ने अब एउटा उत्साह दिएर मोटिभेट गरेर विद्यार्थीको भविष्य सोचेर होइन, किनभने त्यहाँदेखि चाहिँ चलिदिनु पर्ने हुन्छ क्या।
मोटिभेट गरेर अगाडि सोचेर चाहिँ फेरि तपाईँलाई मोनोटोनस भइ नराख्नु लागि चाहिँ तपाईँको लागि कविता पनि त छ नि त।
हजुर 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 हजुर, त्यसको लागि चाहिँ थुप्रोवटा उयो राख्नुपर्ने हुन्छ क्या अप्सनहरू, घुम्नु जानुदेखि लिएर यताउता खेलकुदमा।
तपाईँलाई उता काम गरेर एकदम बोरिङ भयो भने तपाईँले सृजना मार्फत पनि त आफूलाई अभिव्यक्त गरेर होइन लुगा रिफ्रेस हुन सक्छ नि। अँ, हो, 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 जानु पऱ्यो। खेलकुदमा पनि तपाईँको राम्रो रुचि छ होइन लुगा, तपाईँ म्युजिकमा पनि त हुनुहुन्छ, तपाईँको आफ्नै ब्यान्ड पनि छ होइन लुगा।
हजुर हजुर हजुर
साँच्चै म्युजिकको बारे पनि छुटाउनु हुँदैन क्या तपाईँलाई, तपाईँसँग गफ गरिरहँदा लुगा होइन। यो म्युजिकमा चाहिँ जस्तो अब साहित्य सङ्गीत भनेको त एक अर्काको त्यो परिपूरक जस्तै हो नि त लुगा होइन, किनभने साहित्यबाट नै सृजित भएको सङ्गीत हो होइन लुगा।
हजुर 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 हजुर
अनि यो सङ्गीत चाहिँ तपाईँलाई कहिलेदेखि गर्नु लाग्यो नि लुगा?
हजुर।
खासमा चाहिँ म सुरुमा चाहिँ गायक हुन्छु भन्ने मान्छे हो क्या। सुरुमा चाहिँ म गायक हुने मन थियो।
मेरो जस्तै रहेछ तपाईँको पनि भनेपछि त त्यहाँनिर।
हजुर। अनि सुरुमा चाहिँ मैले कविता लेख्नुभन्दा अगाडि चाहिँ मेरो ब्यान्ड छ है, अहिले पनि छ।
अँ अँ
हामी ब्यान्ड थियौँ अनि हामीले कार्यक्रमहरू पनि गरिहेऱ्यौँ। हामीले एल्बम 2016मा एउटा एल्बम पनि निकालेको छौँ होइन।
अँ अँ हजुर हजुर।
अनि हामीले पहिला चाहिँ म पनि गायक हुन्छु भनेर लागि परेको हो क्या। अनि हाम्रो एउटा ब्यान्ड फर्म गऱ्यौँ, हाम्रो सोल त्रस्तित भन्ने ब्यान्ड छ।
ब्यान्डको नाम चाहिँ तपाईँको के पो थियो ठ्याक्कै लुगा? अँ अँ
अनि खासमा चाहिँ हामी गोस्पल ब्यान्ड हौँ, हामीले त्यो एउटा गोस्पल एल्बम पनि निकालेको छौँ।
निकालेको हो हो हो।
त्यहाँदेखि चाहिँ पछि अब के भयो भने एउटा सीमा आइपुग्यो, एउटा समय आइपुग्यो। त्यति बेला चाहिँ अब हामीले गीत गाउँदै गर्दाखेरि चाहिँ त्यस्तो हाम्रो गाउँठाउँमा चाहिँ त्यस्तो बेसी त्यो यसरी गीत गाउने मान्छेहरू थिएन क्या। अनि लाटाको देशमा गाडा तन्नेरी भने जस्तो क्या होइन, हामीले त्यो पेल्थ्यौँ क्या त्यति बेला। अनि पछि 4-5 वर्ष गीत गाउँदै आएपछि चाहिँ एउटा बिन्दुमा आइपुग्दा चाहिँ हामीभन्दा धेरै राम्रो गीत गाउने भाइ बहिनी निस्के होइन।
अँ
अनि चाहिँ मैले सोचेँ, आहा अब हामीले यस्तो एउटा क्षेत्र चुन्नु पऱ्यो जुन क्षेत्रमा चाहिँ अब म अलिकति अरूभन्दा अलिकति सकौँ, गर्नु सकौँ भन्ने लागेपछि चाहिँ अब साहित्य, म सङ्गीत सँगसँगै अब कविता लेख्नेहरू कुरा पनि चलिरहेको थियो।
अँ अँ सकौँ भन्ने खालको। अँ फेरि गीत त लेख्नै पनि पर्ने हो होइन?
हजुर, गीत पनि लेख्नुपर्ने हुन्थ्यो।
अँ
त्यहाँदेखि चाहिँ म बरु सङ्गीतभन्दा चाहिँ म साहित्यमा केही गर्नु सक्छु कि भन्ने लागेर चाहिँ त्यहाँदेखि चाहिँ साइड बाई साइड अब सङ्गीतलाई पनि लिएर त आइ नै रह्यौँ।
अँ अँ अँ
अनि कवितामा चाहिँ अलिकति बेसी, साहित्यमा अलिकति धेरै फोकस गरेर त्यहाँदेखि चाहिँ अब कविता लेख्न थालेको हो अनि साहित्यप्रति रुचि जागेको हो।
अँ आउँदै आउँदै नै हुनुहुन्छ। अँ अँ
तर साइड बाई साइड हामी अहिले चाहिँ के गर्दैछौँ भने अब ब्यान्ड त हाम्रो छँदैछ, हामी कोसिस गरिरहेछौँ। अनि अहिले चाहिँ के गर्दैछौँ भने हामी जस्तै कुनै विषयमाथि, सामाजिक चेतनाको विषयहरूमाथि त्यो माथि गीतहरू बनाउने होइन, जस्तै डिप्रेसनहरू, चाइल्ड लेबर भयो, सुसाइड भयो होइन, यस्तो सामाजिक चेतना फैलाउने गीतहरू।
अँ गीत त्यो माथि गीतहरू बनाउँदै हुनुहुन्छ तपाईँ। अँ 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 अँ
अब आफ्नो एउटा जनाउ त छँदैछ, तर त्यो बाहेक हामी यस्तो गीतहरू गरौँ भनेर यस्तो गीतहरू गर्नपट्टि लागि परेका छौँ लुगा।
छँदैछ। अँ अँ त्यो हिजो पनि भन्नु पनि ल, त्यो दुईवटा गीत रेकर्ड भइराखेको छ, काम भइरहेको छ भने होइन।
हजुर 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 हजुर
यो तपाईँहरूको जुन चाहिँ छ नि ब्यान्ड लुगा, त्यो तपाईँको यो फ्युजन टाइपको ब्यान्ड है लुगा, जस्तो भनेको फोक फ्युजन टाइपको काम गर्नुहुन्छ तपाईँहरूले है?
हजुर हजुर हाम्रो हजुर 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 हामी चाहिँ अलिकति हजुर हजुर रक, अलिकति ब्लुज है, अलिकति हजुर
अलिकति रक पनि ब्लुज टाइपको है लुगा। अनि त्यसमा तपाईँहरूले के के चाहिँ प्रयोग गर्दै हुनुहुन्छ लुगा, जस्तो नेपाली सङ्गीत बाजागाजाहरू के केलाई प्राथमिकतामा लाग्दै हुनुहुन्छ लुगा?
हजुर हजुर। हामी प्राय ठाउँहरूमा फ्लुट पनि चलाउँछौँ, फ्लुटिस्ट पनि छ है।
फ्लुट पनि चलाउनुहुन्छ होइन?
अब नेपाली बाजागाजाको कुरा गर्नुपर्दा मादलहरू पनि हामी चलाउँछौँ है।
चलाउनुहुन्छ।
अनि प्रायः त अब यही हो, गिटार, ड्रम्स, बेस होइन, हामी किज यहीहरू नै हुन्छ।
ड्रम हो। अँ
तर अब नेपालीमै अब के भन्ने, हाम्रो ठेट वाद्यवादनको कुरा गर्दा चाहिँ हामी हाम्रो फ्लुटिस्ट छ है, अनि हामी यो चलाउँछौँ।
ठेट ठेट बाँसुरी भयो होइन, फ्लुट। अँ
मादलहरू अब चाहिएको ठाउँहरूमा सारङ्गीहरू त्यो चलाउने कुरा भइगयो।
सारङ्गी।
तर खासै चाहिँ हामी चाहिँ अहिले चाहिँ ब्यान्डमा चाहिँ हामी 4जना मेम्बर मात्रै भइरहेछौँ क्या, अब
अँ हजुर। उहाँ हाम्रो मेम्बरहरूको नाम त के के पो छ लुगा?
4-5जना भइरहेको छौँ।
उहाँहरूको नाम त
हामीसँग इजाक छ गिटारमा है, ऊ चाहिँ फेरि अलराउन्डर हो, कम्पोजरहरूदेखि लिएर सबै उही हाम्रो ब्याकबोन उही हो।
ए है अँ
अनि बेस चाहिँ मेरो दाजुले पनि बजाउनुहुन्छ जोसेफ, अनि ड्रम्समा चाहिँ हाम्रो युपेन हुनुहुन्छ।
ए अँ
अनि हामीसँग रिदम बजाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ जोनाम राई हुनुहुन्छ, अनि म आफै छु।
हजुर। तपाईँ त भोकलिस्ट भयो होइन लुगा?
हजुर हजुर। अनि हाम्रो किबोर्डमा चाहिँ प्रणय भाइले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ।
ए अँ त्यति हुनुहुन्छ लुगा।
अनि अहिले चाहिँ हामी त्यति छौँ लुगा ब्यान्डमा। हजुर
त्यो तपाईँहरूको त्यो साङ्गीतिक जुन चाहिँ छ नि लुगा परिवार ब्यान्ड छ नि, यसलाई पनि तपाईँले अब अझ लानु पऱ्यो अगाडि।
हजुर हजुर हजुर। अब अहिले चाहिँ त्यो भनेको जस्तो समेटेर हिँड्नु सकिएको छैन क्या। अब आफू आफू अब यस्तो हुँदो रहेछ लुगा, एक समयसम्म चाहिँ हामीले सँगै एकजुट भएर काम गऱ्यौँ, तर अब यो अलिकति ठुलो भएपछि चाहिँ अब बिहा हुने होइन, उनीहरूको पनि परिवार हुने भने जस्तो समय दिनु चाहिँ सक्ने अवस्था चाहिँ नहुँदो रहेछ क्या लुगा।
अँ हो हो अँ परिवार हुने भयो। अँ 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 अनि त्यो के अरे अब आफ्नो अब त्यो कार्यव्यस्तताले गर्दा होइन बाहिर बाहिर जानुपर्ने पनि भयो होला।
हजुर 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 हजुर
त्यो किसिमलाई चाहिँ तपाईँले कसरी गरिरहनुपर्छ लुगा, जस्तो एकजुट भएर चाहिँ तपाईँ कुनै कार्यक्रममा जानु पऱ्यो अरे लुगा, त्यो बेला चाहिँ तपाईँले कसरी जुट्नुहुन्छ र प्र्याक्टिस गर्नुहुन्छ, रिहर्सल गर्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यसको लागि त समय मिलाउनु पऱ्यो, अनि सबैको सुविस्ताको समय हेरेर दिनको कुनै हप्तामा नभए दिनमा है कुनै एउटा समय चयन गरेर त्यहाँदेखि त्यति बेला प्र्याक्टिस गर्ने हो।
अँ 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 हो हो हो। अँ अँ
अनि जति सक्दो चाहिँ अहिले चाहिँ सेल्फ प्र्याक्टिस गर्ने हो, आफू आफू गर्ने, त्यति बेला भेला हुने हो, प्र्याक्टिस गर्ने हो है।
सेल्फ नै गर्नुभयो लुगा हो। अँ
त्यसरी भइरहेछ लुगा।
जस्तो होइन लुगा, अब यो के अरे तपाईँको जस्तो लेखनको तपाईँको होइन लुगा, तपाईँ कविता लेख्ने मान्छे हो नि त होइन, तपाईँ यो लेखनको तपाईँको प्रोसेस अथवा तपाईँको यो कस्तो छ लुगा, जस्तो रुटिन जस्तो पनि हुन्छ, कसैले बनाएको हुन्छ नि त, म यति टाइम लेख्छु होइन, म यति टाइम चाहिँ खेल्छु, यस्तो किसिमको तपाईँ के छ लुगा?
हजुर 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 हजुर। मेरो चाहिँ लुगा एउटा निर्धारित समय चाहिँ छैन क्या खासमा। कोही बेला महिना दिन लेखिँदैन होइन, कोही बेला अब त्यो जतिसुकै बेला लेख्ने कुरा पनि त होइन, म अब लेख्नु बस्छु जति निचोरिँदा पनि आउँदैन नि त होइन।
भएन। हो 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 हो।
त्यसकारण चाहिँ अब मलाई चाहिँ जति बेला त्यो आउँछ नि लुगा क्या, कोही बेला 12 बजी राति सुतिराख्दा होइन, कोही बेला बाइक कुदाउँदै गर्दा होइन, यस्तै समय मलाई जति बेला फुर्छ अनि त्यति बेला लेख्ने हो।
फुर्ने भन्ने हो भएन लुगा। अँ
तर अब कोही बेला चाहिँ साह्रै लेखिँदैन क्या लुगा, एक महिनै नलेख्दा त लेख्नुपर्छ भनेर त्यति बेला हजुर हजुर त्यति बेला अब अभ्यास गरिने हो होइन।
हो हो हो। त्यो भित्रै हुटुटी क्या लुगा है। अँ
केही हप्ता अगाडि मैले अब धेरै भयो नलेखेको भनेर एक हप्ता एउटा सिरिज लेख्छु भनेर।
अँ सिरिज।
हजुर
तपाईँ त्यो कस्तो राम्रो लेखिरहनु भएको छ नि लुगा, लभ पोइट्री काम गरिरहनु भएको छ नि तपाईँले होइन?
हजुर हजुर त्यसमा मैले एउटा सिरिज एक हप्ता लेखेँ, फेरि लेख्नु छोडिदिएँ अहिले।
अँ ए त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् लुगा, कस्तो राम्रो राम्रो छ क्या तपाईँ, कस्तो राम्रो मलाई लाग्यो त्यो।
अब फेरि सोचिरहेको छु अब फेरि मैले लेख्नुपर्छ। हजुर हजुर
हिजो मैले तपाईँलाई भनेँ नि होइन लुगा, त्यो तपाईँले एकदमै धेरै कवितामा त्यो खेलको भाषामा त्यो बिटिङ गरेर ठ्याक्कै पोस्ट गर्ने गोल गर्ने चाहिँ मलाई त्यो गोल पक्ष कस्तो राम्रो लागिरहेको छ क्या लुगा।
ए हजुर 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 हजुर
अनि गजब त्यो तपाईँले काम गर्नुभयो भने हुन्छ लुगा, अनि गर्नु होला, त्यसको लागि पनि शुभकामना छ।
हजुर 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 हुन्छ ल।
जस्तो अब लुगा त आफै तपाईँ क्रिकेट पनि खेल्नुहुन्छ होइन लुगा, फुटबल पनि खेल्नुहुन्छ होइन लुगा।
हजुर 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 हजुर
जीवनलाई यो खेलहरू चाहिँ लुगा होइन, खेलहरू चाहिँ जीवनलाई कतिको चाहिने रहेछ लुगा, जस्तो स्वास्थ्यको लागि होला, के को लागि होला होइन?
हजुर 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 हजुर। म त अब राम्रो खेल्ने चाहिँ होइन लुगा, अब अलिक बुढो हुँदै गएपछि चाहिँ स्वास्थ्यलाई पनि ध्यान दिनुपर्दो रहेछ क्या।
अँ अँ
सानोमा त अब प्रायः खेल्नु पाइएन, कामकाजमै बिजी भयो होइन, अब खेल्छु भनेर सोच्दा पनि समय नपाउने होइन, घरको कामकाज गर्नुपर्ने।
हो हो, समय नभइसकेपछि
अब अहिले मैले चाहिँ सबै कुरा अलिक ढिलै खेल्नु सिकेँ क्या, रहर लाग्यो क्या ढिलै।
अँ अँ
अनि फुटबल पनि अहिले हल्का फुल्का खेल्छु, अनि क्रिकेटहरू चाहिँ अलिकति मेरो रुचिको विषय अलिक खेल्नु सक्छु भन्ने लागेको चाहिँ क्रिकेट हो है।
क्रिकेट हो नि होइन?
अनि मान्छेले एउटा एउटा मान्छेले एउटा न एउटा गेम चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ क्या लुगा।
अँ म चाहिँ के किन त्यस्तो भएको नि, कुनै पनि छैन कि लुगा। लु त्यो चाहिँ भन्नु पऱ्यो, टिप्सहरू पनि चाहियो क्या लुगा।
अब मलाई लागेको लुगा, किनभने अब यसले चाहिँ अब हुन्छ नि, अब हामी जब गेम खेल्दैछौँ, क्रिकेट खेल्दैछु भने मलाई जति नै टेन्सन होस् है, म 2-3 घन्टा जति क्रिकेट खेल्छु मेरोमा त्यो टेन्सनै छैन लुगा, हराइजाने बरु।
अँ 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 हराइजाने है। मैले त्यो त ठुलो तपाईँको त्यो आध्यात्म जस्तो होइन, त्यो मेडिटेसन जस्तो पनि हो खेल होइन?
हजुर हजुर हो हो लुगा। अब जस्तै अब कविता लेख्दैछु भने त माइन्ड डिस्टर्ब छ भने त म सक्दिनँ नि त लेख्नु लुगा होइन, रिस उठेर हुन्छ नि त।
सकिँदैन नि, सक्दै सकिँदैन लुगा। हो।
तर गेम खेल्दाखेरि, फुटबल खेल्दाखेरि अब जस्तै 90 मिनट चाहिँ म गेममा छु, मलाई केही थाहा छैन, सबै बिर्सेँ है।
अँ अँ
त्यसो गर्दाखेरि अब फिजिकल्ली पनि अलिकति फिट त भइन्छ नि हो, किनभने फुटबल खेल्नु लागि बिहान कोही बेला 5 बजी उठेर प्र्याक्टिस जानु पऱ्यो, बेलुका बस्नु पऱ्यो होइन, 1-1.5 घन्टा खेल्दाखेरि त फिजिकल्ली पनि स्ट्रङ हुने है, मेन्टल्ली पनि त्यो स्ट्रेस भुलिने, निन्द्रा मिठो लाग्ने होइन।
भइन्छ भइन्छ। अँ अँ बस्नु पऱ्यो लुगा।
मलाई चाहिँ के हुन्छ भने बेलुका कोही बेला 12-1 बजीसम्म निन्द्रा लाग्नु छोड्छ क्या, त्यति बेला चाहिँ म फुटबल खेल्नु जान थाल्छु क्या।
ए बेलुका राति है लुगा?
होइन बेलुका होइन, तर अब बेलुका निन्द्रा आएन, म 2-4 बजी 5 बजी त्यहाँ हाम्रो माथि स्टेडियम छ, त्यहाँनिर 4 बजीदेखि 5 बजी खुल्ला हुन्छ, त्यहाँ खेल्यो अनि लट्टु थाक्यो, आयो सुत्यो, निन्द्रा पनि परिगयो होइन।
ए ए बेलुका तपाईँ सुत्नु भएन? अँ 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 अँ
त्यसरी धेरैवटा फाइदाहरू छ जस्तो लाग्छ खेलकुदको।
अँ
तर अब म चाहिँ अहिले चाहिँ त्यो जस्ट अब आफूलाई मेन्टल्ली है फिजिकल्ली अलिकति फिट राखौँ भन्ने हिसाबले चाहिँ खेल्छु लुगा।
हो हो हो। फिट राख्नु त्यो त एकदमै जरुरी हुन्छ नि लुगा होइन? त्यो त तपाईँहरूलाई बिमारहरू नलाग्नु लागि पनि, आफू स्वस्थ भइराख्नु लागि पनि लु होइन।
हजुर लुगा हजुर हजुर लुगा हजुर लुगा हजुर
अब लेखनमै पनि त त्यो धेरै ठुलो स्वास्थ्य हुन्छ लेखनमा त सबै पनि ठुलो कुरो हो नि त लुगा होइन।
हो हो लुगा हो
तपाईँ अस्वस्थ हुनु त लेख्न कहाँ सकिन्छ त होइन लुगा?
हो। कि चाहिँ अस्वस्थ चाहिँ प्रेममा अस्वस्थ हुनु पऱ्यो नि लेख्न सकिन्छ है।
बिसौँ हुनु पऱ्यो होइन, रुनु पऱ्यो, तपाईँको मदिरा पिउनु पऱ्यो होइन। अनि होइन लुगा, जस्तो अब तपाईँले दुई पटक बुढो भन्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो लुगा?
हजुर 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 नभनेको कुरामा उमेर भन्ने र
उमेर यो भन्नुपर्ने देखियो त।
सबैले मलाई चाहिँ भने चाहिँ 25-26 को भन्छ क्या, तर म लगभग 33 वर्ष पुगेँ।
त्यति पुग्नु भने लुगा है।
हजुर म 33 पुगेँ। हजुर हजुर हजुर।
यो त गजबको उमेर हो नि होइन लुगा?
अब खासै चाहिँ 33 वर्ष जवान भन्छ, आफूलाई हामीलाई चाहिँ बुढो लाग्दो रहेछ है लुगा, कि तपाईँलाई कस्तो लाग्छ?
खै म त्यति नपुगेर हो कि?
होइन लुगा?
हजुर हजुर ठिक छ। तपाईँ सानै हो मभन्दा, तपाईँ 25-26 वर्ष पुग्नुभयो, तर देख्नु चाहिँ मभन्दा बुढो देख्नुहुन्छ।
म बुढो देखिन्छु नि त म लुगा हो त, तपाईँहरूभन्दा म बुढै देखिन्छु क्या। त्यो धेरैले मलाई भनि पनि सके होइन त, के हो भनेर भन्छ क्या।
ठिक छ। हजुर हजुर ठिक ठिक हो, ठिक हो, केही छैन, उमेर त एउटा नम्बर त हो।
अब यस्तै हो भन्छ अब। नम्बर त हो नि हेर्नु लुगा, त्यसलाई अब हामीले यस्तो भन्छ नि हेर्नु, जहिले पनि आफूलाई यङ सोचिराख्नु नि त, त्यसले चाहिँ कामलाई पनि मोटिभेट गर्छ अरे हेर्नु।
हजुर हो हो लुगा हो।
अब म बुढो भएँ ल, म अब बर्बाद भएँ म भनेपछि चाहिँ हामीलाई त्यो गाह्रो हुने देखियो होइन लुगा।
लुगा
अनि त्यसले गर्दाखेरि चाहिँ खोइ अब यङै लाग्छ आफूलाई नि।
त्यो राम्रो पक्ष हो नि लुगा, राम्रो पक्ष हो।
त्यो होइन, त्यो आफूलाई मोटिभेटको लागि होला लुगा नि त्यो।
हो लुगा हो।
अनि जस्तो अघि हामीले थोरै प्रेमको कुरा पनि झिक्यो नि लुगा होइन, कि चाहिँ प्रेममा चाहिँ तपाईँको बिमारी हुनु पऱ्यो, अस्वस्थ हुनु पऱ्यो होइन।
हजुर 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 हजुर
तपाईँ चाहिँ हामीले कविता लेख्न सकिन्छ होइन।
हजुर हजुर
अनि अब हुन त अब यो सोध्नु मिल्छ मिल्दैन होइन, त्यो व्यक्तिगत हो, तपाईँले भने पनि भयो नभने पनि भयो होइन।
हजुर हजुर
अनि भनेर पछाडि हामी सट्टै यो काट्नु पनि सक्छौँ लुगा होइन, लुगा यो चाहिँ काटिदिनुपर्छ भनेर होइन लुगा।
हजुर
अनि यो जस्तो तपाईँ त अब कविहरूमध्येको तपाईँ मेरो निकटको साथी हो नि त होइन, हामी धेरै थोर मेरो बारे तपाईँको बारे मलाई थाहा छ नि त होइन।
हजुर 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 लुगा हजुर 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 लुगा हजुर
तपाईँले जस्तो अब जो अहिले तपाईँहरू विवाह अब के अरे बन्धनमा बाँधिँदै हुनुहुन्छ, उहाँसँगको चाहिँ तपाईँको चाहिँ भाउजूसँगको चाहिँ 13 वर्षको त्यो प्रेम कहानी सुनाउनु थियो नि लुगा।
हजुर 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 13 होइन नि लुगा, 16 वर्ष हो नि।
16 वर्ष अब यो जनवरी बिहे गर्दै हुनुहुन्छ, 16 वर्ष पुग्यो है लुगा।
हजुर हजुर लुगा हजुर, नभनेको कुरामै भनौँ न है।
भनौँ न लुगा नि, भाउजूलाई पनि सम्मान गर्दै होइन।
एकदम एकदम। अब यसपालि मेरो विवाह हुँदैछ लुगा, लुगालाई पनि एकदम निम्तो छ, अब आउनु परिगयो है।
ल एकदमै लुगा म आइपुगिहाल्छु नि।
अनि अब त्यहाँ हाम्रो रहस्यहरू त छँदैछ सिक्किमको होइन। अनि लुगा आउनु परिगयो। अनि के भन्ने अब उसितको मेरो 16 वर्षको प्रेम हो। अनि केटाकेटीमै हुन्छ नि त्यो, त्यसलाई के लभ पो भन्छ, पप्पी लभ भन्छ लुगा कि के लभ भन्छ हो।
केटाकेटीमै खै के हो त्यो इङ्ग्लिस टर्म त्यति पारा आएन नि त होइन।
अनि त्यस्तै हो। अब लगभग 2009 मा हामी पहिलोचोटि भेटघाट भयौँ।
ए भनेको भाउजू गाउँकै हुनुहुन्छ लुगा?
मेरो गाउँ नजिकै हो लुगा, अनि त्यो हो।
ए ए ए ए
अनि त्यहाँदेखि चाहिँ लगभग 16 वर्ष भयो।
16 वर्ष भनेको त्यो त धेरै तपाईँको त्यो त त्यसलाई त त्यो बचाइराख्नु ठुलो कुरो हो नि त लुगा प्रेम भनेको है।
बिचमा हजुर हजुर, अब बचाइराख्नुमा चाहिँ मेरोभन्दा धेरै उसको हात छ है।
ए तपाईँ चाहिँ यताउति
अनि ठिक छ है। अब 16 वर्षको लामो समयमा बाटोमा हिँड्दा चिप्लिएर लड्ने होइन, पछारिने होइन, एकछिन मन पर्दाखेरि रुखतिर चढी जाने होइन,
त्यो 16 वर्ष त्यो त हुन्थ्यो।
त्यो अवस्थाहरू छँदैछ, त्यो स्थिति छँदैछ। तर अब 16 वर्षको प्रेम हामी अब विवाहित बन्धनमा बाँधिन लागेका छौँ, त्यो ठुलो कुरा हो जस्तो लाग्छ।
त्यसको लागि एकदम तपाईँलाई शुभकामना छ लुगा होइन।
हजुर हजुर,
अग्रिम क्या त अब अहिले डिसेम्बर तपाईँको अहिले कति 12 तारिक होला, अबको 1-1.5 महिनाबाट तपाईँहरू विवाह गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ दाजु भाउजूलाई नै यो शुभकामना पनि होइन।
आज 12-13 तारिक। हजुर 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 हजुर, धन्यवाद। हजुर
अनि कस्तो भने प्रेम भनेको त वास्तवमा 16 वर्ष आइपुग्यो त्यो धैर्यता पनि रहेछ है लुगा।
हो हो, पक्का हो पक्का
त्यो कस्तो भने मिठै भने मात्रै त हुँदैन होला नि त लुगा होइन।
हो।
त्यो अलिकति सेयर गरिदिनुहोस् न यो लामो समयसम्मको प्रेमबारे के के कुराले चाहिँ बचाइराख्न सकिने रहेछ।
हजुर, लामो समयसम्मको हजुर प्रेममा त अब धेरैवटा कुरा छ, जो चाहिँ मैले यहाँबाट चाहिँ जति सक्दो चाहिँ भन्नु उचित हुन्छ हुँदैन होइन, धेरैवटा कुराहरू छ। तर त्यो मध्ये अब एउटा त तपाईँले भन्नुभयो धैर्यता, एउटा विश्वास हुनु पर्यो एकअर्काप्रति होइन, समर्पणता हुनु पर्यो होइन, धेरैवटा कुरा छ नि लुगा।
धैर्यता हजुर लुगा।
प्रेम त सबैभन्दा त प्रेम नै हुनु पर्यो, प्रेम नै हुनु पर्यो।
प्रेम नै हुनु, फर्स्ट अफ अल त प्रेमै हुनु पऱ्यो नि लुगा नि।
हजुर, अनि एकअर्कालाई बुझ्नुपर्ने अन्डरस्ट्यान्डिङको कुराहरू छ, म्युचुअल अन्डरस्ट्यान्डिङको धेरैवटा कुरा छ जसले अब बचाइराख्छ लुगा। अनि सबैवटा कुरा चाहिँ ममा थिएन, त्यो चाहिँ मैले यहाँनिर है सिन्सियरली एक्सेप्ट गर्नुपर्छ, तर उसमा थियो।
तपाईँमा थिएन।
मैले भने अब उसले यो 16 वर्षको लामो प्रेम बचाइराख्नुमा चाहिँ उसको हात छ।
कति है लुगा तपाईँ कति वर्षको हुनुहुन्थ्यो नि लुगा त्यो प्रेममा?
म त आज लगभग म त 16-17 वर्षकै नै थिएछु लुगा, 16-17 वर्षको थिएछु।
ए
अब 16 वर्ष 17 वर्ष त अब मट्ठ जवानी हो नि लुगा।
एकदमै त्यो त के अरे हाई हो नि त्यो त होइन लुगा।
भनेपछि त्यो बिचमा चाहिँ के अरे यसो कहिलेकाहीँ लुगा
हजुर,
दुर्घटना हुने सम्भावना पनि त थियो होला नि त लुगा।
थियो, प्रचुर हुन्छ नि लुगा।
अँ
अब मान्छे हो हामी है, त्यो पनि मान्छेभन्दा ठुलो जवान जवान मान्छे होइन।
हो हो हो, सबै जवान जवान मान्छे
अब त्यही माथि हामी कवि परि गयौँ होइन।
कवि परिगयो।
भावनामा अब एकदम के भन्ने, अब कमजोर भन्ने कि बलियो भन्ने कि के भन्ने होइन, धेरैवटा अब पक्षहरू थियो।
हो त लुगा।
अब त्यो सबै परिस्थितिहरूमा अब आफूलाई सम्हाल्नु बचाउनु त गाह्रो कुरा हो।
गाह्रो कुरा हो नि, एकदमै गाह्रो कुरा हो नि लुगा है।
हजुर, धेरैवटा कुरामा अब लडे पनि म चुके पनि धेरैवटा कुरा अवस्था र स्थितिहरूमा, तर ठिकै छ, अहिले जे छ मलाई आफैलाई खुसी लाग्छ, ऊप्रति पनि मेरो ठुलो सम्मान छ।
त्यसो भने हेर्नु लुगा, अब तपाईँसँग त लामो अनुभव छ नि त, प्रेमलाई मान्छेले सोधिरहेको हुन्छ होइन, तपाईँले यो प्रेमबारे एउटा शब्दमा व्याख्या गर्नु भन्छ नि, तपाईँले प्रेमबारे कम्तीमा तिनवटासम्म शब्दमा व्याख्या गर्नु न लुगा, के रहेछ प्रेमबारेको?
हजुर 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 हजुर। मैले अघि भने नि लुगा, प्रेमको त खै व्याख्या त हुन्छ जस्तो लाग्दैन लुगा, तर पनि अब समर्पणता भयो, धैर्यता है, इमान्दारिता भन्छु क्या म।
अँ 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 धैर्यता चाहिँ यी तिनवटा चिज भयो भने प्रेमलाई
हजुर, इमान्दारितामै विश्वास पनि आइगयो है। अनि यो केही कुराहरू छन् जसमा चाहिँ अब एकदम जुन कुराहरूलाई चाहिँ हामीले आत्मसात गऱ्यौँ भने चाहिँ प्रेम सफल हुन्छ, लुगाको पनि सफल हुन्छ।
प्रेम सफल हुन्छ हेर्नु। बडो गाह्रो कुरा है लुगा यो। त्यति भएर लुगा प्रेम कविता सुनौ तपाईँको।
प्रेम कविता सुन्ने हो।
तपाईँलाई होइन, तपाईँलाई जे जुन चाहिँ तपाईँ चाहिँ आफूलाई कम्फर्ट मान्नुहुन्छ लुगा त्यही सुनौ।
हजुर हजुर, प्रेम कविता नै सुनाउनु लुगा, म तिनवटा सुनाऊ।
ओके लुगा ल, सिम्फोनीबाटै सुनौँ त हामी।
हजुर हजुर, हुन्छ लुगा।
ओके लुगा ल,
यो
दीक्षाजी पनि निस्किनु पर्ने होला होइन,
यो ए अँ
यतै के तयारी गर्दै हुनुहुन्छ बिचरा,
ला हामीले निकै
दुइटै काम भ्याउँदै हुनुहुन्छ उहाँले पनि।
ए हजुर
उहाँ पनि साकेला जाने होइन आज।
ए हजुर, ए परनिर भइरहेछ नि है। हजुर, यो लुगा एउटा आँसुको मूल्य भन्ने कविता छ क्या, यो सुनाउनु पर्यो है।
ओके लुगा ल सुनौ।
आँसुको मूल्य सायद गणितीय अर्थशास्त्रको सबैभन्दा कठिन समीकरण हो आँसुको हिसाब। आदिमकालमा कुनै प्रेमीको आँखाको डिलबाट जब छचल्किएर पोखियो आँसुको थोपा र मिसियो सुक्खा बन्जर माटोमा, तब गर्भवती भएको हुनुपर्छ धरती अनि फुलेको हुनुपर्छ सायद यस धरतीको गर्भमा संसारकै पहिलो रातो गुलाफ। खासमा नि कति हुन्छ आँसुको मूल्य माया प्रेममा?
तपाईँले त अब यो के त उत्तर के अरे प्रतिक्रिया विहीन बनाउनु भइहाल्यो नि अब। के भन्ने, राम्रो मात्रै भनिसक्यो लुगा,
हजुर
धेरै राम्रो लेख्नु सब भयो लुगा।
हजुर,
अनि प्रेम कविता लेख्नु कतिको जटिल कुरा हो लुगा?
प्रेम कविता लेख्नु धेरैले भन्छ प्रेम कविता सबैभन्दा सहज विषय हो भन्छ क्या, तर प्रेम कवितै लेख्नु सहज होला, तर मनैबाट हुन्छ नि अरूलाई छुनु सक्ने प्रेम कविता लेख्नु चाहिँ सबैभन्दा गाह्रो हो जस्तो लाग्छ मलाई क्या, अरू विषयहरूमा भन्दा।
हो हो हो,
अब अरू धेरैवटा यस्ता विषयहरू छ जसमा नारा लेख्दा पनि कविता हुन्छ होइन, नारा जस्तो कविताहरू पनि हुन्छ।
हजुर हो हो हो, हुन्छ त लुगा।
अब यस्तो अरू धेरै विषयहरू छन् जसले चाहिँ साधारणभन्दा साधारण पाठकहरूलाई छुनै सक्दैन, त्यो पाठकको रुचिको विषय होला होइन। तर प्रेम मात्रै यस्तो एउटा विषय हो जुन विषय चाहिँ बच्चाको लागि पनि त्यही हो, टिनेजको लागि पनि त्यही भयो, किशोर किशोरको लागि, जवान बुढा पाकाको लागि पनि प्रेम चाहिँ एउटै हो क्या।
त्यही हो, हो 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 हो,
अनि सबैको लागि एउटा के भन्ने एउटा सार्वजनिक एउटा विषय है, विषय प्रेम भयो।
विषय हो प्रेम होइन लुगा। अँ
अनि त्यो विषयमा कविता लेख्नु चाहिँ एकदमै सबैलाई छुनु सक्ने, सबैको मनभित्र बस्नु सक्ने कविता लेख्नु सक्नु चाहिँ गाह्रो विषय हो जस्तो लाग्छ क्या। प्रेम चाहिँ मलाई चाहिँ के लाग्छ भने लुगा, प्रेम विषयका कविताहरू चाहिँ त्यो अवलोकन गरेर भन्दा अनुभव गरेर लेख्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर लुगा। अनुभूत गरेर है लुगा। त्यो एकछिन भन्यो भने त्यो एकदम हृदयको भाषा नि लुगा है, एकदम त्यो एकदम फिल गरेर लेख्नुपर्ने कविता है।
हजुर, हृदयको भाषा हो प्रेम। हजुर हजुर हजुर
तपाईँलाई अब जस्तो होइन लुगा, अहिले प्रेम कविता लेखिराख्ने कविहरू हुनुहुन्छ, तपाईँलाई एकदम धेरै राम्रो लाग्ने, राम्रो लेखिराखेको कवि को लाग्छ नि लुगा?
हजुर हजुर। अब अहिलेको सन्दर्भमा हेर्नुपर्दा मलाई चाहिँ अब एकदमै पल्लवी दा लाग्छ क्या, पल्लवी दाइले दामी लेख्नुहुन्छ है।
पल्लव दामी लेख्नुहुन्छ नि उहाँले।
हजुर
त्यो उहाँको फेरि त्यो रिसाइट गर्ने जुन चाहिँ छ नि लुगा होइन, कस्तो राम्रो गर्नुहुन्छ नि त उहाँले।
हजुर हजुर हजुर, उहाँको प्रेम कविता सङ्ग्रह निक्लेको छ लाठी, मैले पढेँ लुगा, पढिसकेँ।
लाठी त्यो पढ्नुभयो लुगा?
अनि दाजुले एकदम राम्रो लेख्नु भएको छ क्या, उहाँको बिम्बहरू एकदम, विशेष गरी चाहिँ मलाई चाहिँ उहाँको चाहिँ त्यो पर्फर्म गर्ने शैली एकदमै दामी लाग्छ।
त्यो पर्फर्म चाहिँ उहाँको एकदमै ब्युटिफुल क्या लुगा।
हजुर हजुर,
अब किताब चाहिँ मैले त्यो किताब चाहिँ मैले पढ्नु चाहिँ पाएको छैन लुगा, तर उहाँले राम्रो लेख्छ भने त्यो विश्वास त हामीमा छँदैछ नि फेरि हेर्नु है।
लेख्नु भएको छ, राम्रो लेख्नु भएको छ दाजुले।
राम्रो लेख्नु भएको छ नि है।
हजुर
पल्लव दाइलाई पनि एकदम सम्झना माया यहाँबाट हाम्रो होइन लुगा।
हजुर हजुर, दाजुलाई पनि सम्झना छ।
लभ you छ दाजुलाई
हजुर
होइन। भनेपछि प्रेम कविता लेख्नु अब तपाईँले अब पछिल्लो समय लेखी पनि रहनु भएको छैन, एकदम धेरै राम्रो लेख्नु भएको छ।
हजुर हजुर हजुर,
कठिन विषय पनि रहेछ नि लुगा नि।
हो लुगा, मेरो एउटा मैले त्यो मेरो पहिलो कविता सङ्ग्रहमा जानेहरू चाहिँ मेरो प्रेम कविता सङ्ग्रह हो क्या लुगा, टोटल्ली त्यसमा प्रेमकै कविताहरू मात्रै छ क्या।
ए हो है लुगा।
हजुर
त्यो चाहिँ त्यो कविता सङ्ग्रह एकछिन है त, मैले चाहिँ पढेको छु कि छैन कसो भयो होइन लुगा, तर त्यो सिक्किमबाटै पो निकाल्नु भयो कि कताबाट निकाल्नु?
हजुर हजुर, मैले त्यो सिक्किमबाटै निकालेको लुगा। हजुर
सिक्किमबाटै निकाल्नु भयो नि है लुगा। अब त्यो पढ्नुपर्ने देखियो लुगा अब हजुर।
हजुर, तर मेरोमा त्यो सकिसक्यो, सिक्किमबाट भन्दा पनि त्यो मैले दाजुको खरसाङबाट निकालेको रहेछु, ज्ञानकुञ्ज भन्ने हाम्रो सञ्जीव दाजुको, कथाकार सञ्जीव दाजुको उहाँको पब्लिकेसन छ।
ए ए ए ए सञ्जीव दाइकोबाट हजुर।
उहाँले कामहरू सबै उहाँले गरिदिनु भएको हो, अनि राम्रो बनाइदिनु भएको छ क्या त्यो किताब दाजुले, एकदमै
त्यो भनेपछि सबै ओभरअल किताबको काम उहाँले गर्नुभएको लुगा।
म सबै उहाँले गरिदिनु भएको, अनि राम्रो गरिदिनु भएको छ।
ए अब हामी लुगा होइन
हजुर
अन्तिमतिर पनि छौँ कुराकानीको होइन लुगा।
हजुर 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 लुगा,
जस्तो यो तपाईँलाई पुनः पनि के अरे बधाई लुगा होइन, यो त ठुलो उपलब्धि हो नि त तपाईँको, त यो त सबैभन्दा धेरै ठुलो सम्पत्ति हो होइन लुगा, तपाईँको बौद्धिक सम्पत्ति हो नि त यो।
हजुर लुगा, हजुर हजुर लुगा, हजुर हजुर लुगा, हजुर हजुर हजुर
यसको लागि पुनः बधाई पनि हाम्रो सिमेन्ट सिम्फोनीको लागि होइन लुगा।
हजुर लुगा, हजुर लुगा, धन्यवाद।
अनि तपाईँलाई फेरि पनि बधाई, तपाईँ सिजन 2 को विजेता पनि हुनुहुन्छ लुगा होइन।
हजुर धन्यवाद लुगा, हजुर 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 लुगा, हजुर
त्यो त कस्तो सुन्दर जर्नी भयो होइन ल। अनि अब यो जस्तो तपाईँ सिक्किम जाँदै हुनु फर्किँदै हुनुहुन्छ लुगा होइन, किताब लिएर फर्किँदै हुन्छ, यसको उता के के गर्ने तपाईँले सोचिरहनु भएको छ लुगा?
हजुर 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 लुगा, यो हामीले एन्ड गर्दै गर्दाखेरि चाहिँ सिमेन्ट सिम्फनीलाई जोड्दै जोड्दै पोइट आइडलसित नै जोडेको हो नि त यो होइन।
प्रमोसन जस्तो अथवा विमोचन जस्तो होइन लुगा? ओहो हो त लुगा।
त्यसकारण चाहिँ अब मैले धन्यवाद दिनुपर्छ होला लुगा है, किनभने म एकदमै धन्यवादी छु होइन।
लुगा हजुर
अब हामीलाई त्यो सानो पाठकदेखि ठुलो पाठकको मञ्चमा चिनाइदिने होइन, यो प्लेटफर्म तयार गरिदिने, यो एउटा विचार राख्नै ठुलो कुरा क्या कविहरूको लागि।
हजुर लुगा हजुर।
म एकदमै थ्याङ्कफुल छु हाम्रो अमन सरप्रति क्या, उहाँ हाम्रो बाबु जस्तो होइन, हाम्रो गार्जेन जस्तो।
एकदमै लुगा। उहाँलाई एकदमै सम्मान छ, उहाँ सरलाई पनि माया
हजुर उहाँलाई एकदम हजुर एकदम माया छ, उच्च कोटिको सम्मान छ।
सम्मान छ हजुर।
उहाँले हामीलाई यो मञ्च तयार गरिदिनु भयो होइन। साथै अब म धन्यवाद भन्न चाहन्छु सम्पूर्ण पोइट आइडलको टिमलाई, अमन प्रताप सर, हाम्रो विप्लव सर होइन, Upendra sir, Anup sir, Keki ma'am, Divyadev दाई, मिल्सन दाई है, मनिषा दिदी, सञ्चिता दिदी सबै हुनुहुन्थ्यो नि, हिमाल दाई है, हिमाल दाई है,
मिल्सन दाइ हो। सबैजना हुनुहुन्छ। हो हिमाल दाई, हिमाल दाईले कस्तो माया गर्नुहुन्थ्यो है खुवाउने दाई।
हजुर हजुर, छोइला लिएर खुवाउने दाई है, अनि सबै सबै क्या त्यहाँ म्युजिक टिम, आयुष दाजु,
आयुष श्रेष्ठ, आशिषजीलाई मैले यसरी भोइस अफ नेपालमा भेटिरहेको थिएँ, त्यहाँ पनि काम गर्दै हुनुहुँदैछ उहाँले।
ए हजुर ए हजुर, दादा हिजो उयोमा पनि आउनुभएको थियो, बुक विमोचनमा पनि आउनुभएको थियो।
ए रोडिस उहाँले जित्नु पनि भएको भएन पहिलो।
हजुर हजुर, फर्स्ट सिजनको विनर हुनुहुन्छ नि उहाँ। हजुर, त्यसरी चाहिँ सबै सबै जसले हामीलाई सहयोग पुर्याउनु भयो सबै सबैलाई त म धन्यवाद दिन चाहन्छु।
हो
स्मरिका फुयाल है, यहाँ मिठो गाउनुहुन्थ्यो।
स्मारिका फुयाल त्यो सङ्गीत कस्तो राम्रो गर्ने है।
हजुर हजुर, अनि उहाँहरू सबै सबैलाई म धन्यवाद भन्न चाहन्छु होइन लु। यो मञ्चबाट उहाँहरूले गर्दा आज हामी यहाँ छौँ। तपाईँ र म कुरा गर्नु पाइरहेको पनि पोइट आइडलले गर्दा त हो है, किनभने अब त्योभन्दा अगाडि पनि हाम्रो सम्पर्क त चिनजान त हौँ, तर घनिष्ठ भएको त हामी यहाँ आएर नि त हो है।
हो त ल, हो त ल। थियो यहाँ आएर हो नि त। जस्तो एक दुईपल्ट भेट भएको थियो हाम्रो है, जोरथाङमा भेट भएको थियो होइन।
हजुर हजुर लुङ्गा, हजुर लुङ्गा, हजुर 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 हजुर
मलाई चाहिँ त्यो बेला कस्तो लाग्ने एउटा किस्सा सुनाउँछु ल, मेरो आफ्नो लागेको। अनि टक्कै लुगा आउनुभयो, त्यो एउटा हाम्रो सोफेले गरेको थियो नि कार्यक्रम।
हजुर, मिलन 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 राई,
तपाईँ आउनुभयो, ठ्याक्कै आउनुभयो, तपाईँ खासै बात गर्नु भएन नि त त्यसलाई, फाटफुट हालेर स्वाटैसी भयो नि त।
हजुर हजुर हजुर
लुगा अलिकति के अरे एटिट्युड वा हो क्या हो किसिमको।
हजुर लुङ्गा। त्यति बेला चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भन्नु नि, अब तपाईँ आउनु भएको थियो होइन, चन्द्र हामी चन्द्र दाजु आउनु भएको थियो, अनि प्रिय असिम दाई आउनु भएको थियो, अनि आशिष भाइ आउनु भएको थियो है।
अँ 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 आशिष आएको थियो।
अनि कविहरू आउँदैछ, खतरा कविहरू भन्दा चाहिँ अब हामीलाई चाहिँ खास बोल्नु डर लाग्यो क्या, किनभने हामी त अब भर्खर भर्खर नै होइन। मेरो त्यति बेला गजल सङ्ग्रहको विमोचन थियो।
त्यो गजलको विमोचन थियो नि तपाईँको किताबको।
हजुर हजुर, त्यति बेला अनि अब त्यसरी अब खोलेर बोल्नु नसक्ने अवस्था, अब अलिकति तपाईँहरू अलिकति बाहिरबाट आएको हुन्छ, अलिक खतरा, अब सिक्किममा हामी अलिकति डराएरै बस्ने खालको मान्छेहरू क्या।
अँ अँ
भएको हो क्या।
मैले चाहिँ त्यसरी सोधेको छु लुगा।
हजुर।
लुगा अलिक एटिट्युड चाहिँ रहेछ लुगामा त भन्नु अप्ठ्यारो अनि, तर त्यो त बाङ्गो तोरीको नि, हामी आएपछि सँगै एउटै क्याम्पमा बस्यौँ होइन लुगा।
हजुर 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 लुङ्गा हजुर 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 लुङ्गा हजुर
त्यसपछि त्यो त हाम्रो कहाँ पुग्यो पुग्यो नि होइन। अब न अहिले हामीलाई इगो न के होइन न कता होइन, त्यो हिसाबले गएको नि लुगा होइन, सेम त्यस्तै हो नि त होइन ल।
हजुर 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 लुङ्गा हजुर हजुर लुङ्गा हजुर।
तपाईँलाई फेरि कन्टिन्यू गर्नु।
अनि म धन्यवाद पो दिँदै थिएँ त भाइ।
हामी उता मऱ्यौँ क्या।
अनि म धन्यवाद दिन चाहन्छु हाम्रो राजीव सर कथालय होइन, वेरिट प्रोडक्सन, उहाँले यो सुन्दर किताब यसरी तयार गरिदिनु भयो र उहाँसित पनि बातचित भयो।
कथा हजुर लुगा।
अब 1000 प्रति निस्केको छ।
लुगा।
अनि अब सिक्किममा पनि कुरा थियो नि, अब नेपालमा चाहिँ हाम्रो कथालयमा नै त्यहाँबाट नै तपाईँले अब मेरो किताब पढ्न चाहनुहुन्छ भने होइन, अब त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ।
हाम्रो कथालाई हो। एकदमै हो। जस्तो भारतको लागि डिस्ट्रिब्युटर किताब घर पनि हो है लुगा।
हजुर, भारतको लागि चाहिँ हाम्रो किताब घर च्यङ दाजु डिस्ट्रिब्युटर हुनुहुन्छ।
लुगा।
अनि गान्तोकमा चाहिँ रचना बुक्समा सायद उहाँले दिनुभएको छ होला, रचना बुक्समा पनि सायद तपाईँले पाउनुहुन्छ।
ए एकदमै लुगा, एकदमै।
अनि अब मैले बेचबिखानकै लागि नै हो कालिम्पोङमा त्यहाँनिर औपचारिक विमोचन गर्नु पर्यो। अब यहाँ नेपालमा नेपालको विमोचन धुमधामले गरिदिनु भयो, एकदम धुमधाम भयो।
एकदमै धुमधाम भयो।
अनि अब सिक्किममा पनि म विमोचन गर्ने सोचिरहेको छु। अब भयो भने चाहिँ अब सिएम साहबको हातबाट चाहिँ विमोचन गरौँ भन्ने मेरो इच्छा हो लुगा।
सिएम साहबकोबाट। त्यो एकदम त्यो तपाईँको त्यो जुन सोचिरहनु भएको छ लुगा, त्यसको लागि शुभकामना।
हजुर, किनभने उहाँ चाहिँ एकदम सपोर्टिभ पनि हुनुहुन्छ।
हो, साहित्यले एकदम धेरै पोजिटिभ भयो उहाँ त।
हजुर, प्लस पोइट आइडल जितेर गएर मैले उहाँलाई भेट्नु पाएको छुइनँ क्या। अनि त्यसरी अब पर्सनल्ली चाहिँ भेटेको छुइनँ, कार्यक्रमहरूतिर चाहिँ भेटेको छु।
भेटघाट छैन लुगा नि। ए ए
उहाँले एउटा अन्तर्राष्ट्रिय साहित्य महोत्सव भएको थियो क्या लुगा, बाहिर भारतकै ठुल्ठुलो कविहरू आउनुभएको थियो, हिन्दी कवि र यहाँबाट हाम्रो नवराज परालजीले दाई आउनुभएको थियो नेपालबाट।
हिन्दी होइन लुगा त्यो हिन्दी हो हो। पराजित हो।
अनि सिक्किमबाट त्यति बेला उहाँले हाम्रो नाम दिनुभएको थियो क्या, मेरो र निलम दिदीको।
ए मैले देखिरहेको थिएँ, पोस्टरमा देखिरहेको थिएँ त।
त्यति लुगा त्यति बेला चाहिँ हामीले उहाँले नाम दिएर यसरी कार्यक्रम त भइरहेछ, सपोर्ट गरिरहनु भएको छ, तर पर्सनली चाहिँ भेटेको छुइनँ। मेरो इच्छा चाहिँ के छ भने सिक्किममा चाहिँ म उहाँलाई है पर्सनली नै भेटेर किताब उहाँकै हातबाट औपचारिक विमोचन चाहिँ गरौँ सोचिरहेको छु है।
हजुर लुगा। चढाउने भन्ने लुगा। एकदमै लुगा त्यो त धेरै।
अब त्यो कहाँसम्म सम्भव होला, अब म कोसिस चाहिँ गर्छु। अब हुनैपर्छ भन्ने मेरो निर्णय ढिप्पी त होइन, हुनुपर्छ, कोसिस चाहिँ अब गर्छु है।
तर पनि हुनुपर्छ।
किनभने अब के भन्ने, अब किनभने है अब इच्छा हो सबैको है।
हो त लुगा, हो त।
अब उहाँ हजुर एउटा
किन त उहाँ भनेको त अभिभावक हो नि त, एउटा अभिभावकको हातबाट चाहिँ लुगा।
हजुर हजुर उहाँ अब हाम्रो सिक्किमको गार्जेन त उहाँ नै हुनुहुन्छ नि त।
गार्जेन हो नि त।
अनि बाबुको हातबाट है गर्ने इच्छा त सबैको हुन्छ नि त।
हो सबैलाई हुन्छ नि त लुगा।
अब मेरो इच्छा चाहिँ त्यो छ, हेरौँ कहाँसम्म सम्भव हुन्छ। अनि अलिक पछि चाहिँ म एउटा अलिकति यसलाई बृहत रूपमा नै है अब दोस्रो संस्करण हुन्छ या के हुन्छ वा अब त्यति बेला चाहिँ वा अब अलिकति अहिले चाहिँ बिजी छु क्या लुगा विवाहको कुराहरूले गर्दाखेरि हजुर अलिकति व्यस्त छु।
हो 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 तपाईँ आफ्नै व्यक्तिगत कुराहरूले अलिक व्यस्तै हुनुहुन्छ लुगा।
अनि त्यति बेला चाहिँ अब अलिकति बृहत रूपमा नै विमोचन गऱ्यो भने चाहिँ हजुर हजुर त्यति बेला चाहिँ अब भारत एडिसन नै आउँछ होला सायद।
सम्बद्ध भारत एडिसन आउँदै गर्दा होइन लुगा।
त्यति बेला चाहिँ अब अलिकति बृहत रूपमा अलिकति सच्याएर कतिवटा कुराहरू बनाउनु पर्ने कुराहरू हतार हतारमा भएको छ क्या लुगा यसपालि। अनि त्यति बेला चाहिँ लुगाहरूलाई पनि एकदम निम्तो दिएर है कसरी हुन्छ अलिकति एउटा कार्यक्रम गरौँ सोचेको छु लुगा।
म त आउँछु लुगा। हुन्छ लुगा। जस्तो लुगा होइन, ठ्याक्कै जोडिहाल्नु, जस्तो यो हाम्रो अहिले उता जो भाषाको विवाद छ नि लुगा, त्यसले साहित्यले कतिको चाहिँ उयो गर्यो लुगा भनेको प्रभाव पार्यो अथवा त्यसले बिक्री नभन्नु त्यसलाई, त्यसले कतिको धेरै नेगेटिभ पोजिटिभ पक्ष त होला नि लुगा होइन, के छ लुगा त्यो?
हजुर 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 लुगा हजुर लुगा। अब यो नुक्ताको कुरा गर्नुभयो नि त है।
हजुर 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 लुगा हजुर।
अनि अब त्यसमा चाहिँ के छ भने व्याकरणिक रूपले हेर्ने हो भने धेरै फाइदाहरू पनि छ नि त लुगा। जस्तै सडक भयो होइन, सडकमा हामीले सडक भन्नुपर्ने हो नि त खासमा, तर सडक हो नि त, औडमा नुक्ता लगाउँदाखेरि कतिवटा कुराहरू छ है।
हजुर लुगा।
तर अब यसमा विवाद त के चलिरहेको छ भन्दा म त एउटा कवि भएको कारण हामी कविहरू त त्यो भाषामा भन्दा त्यसमा भित्र चाहिँ खास गुदी के छ है, कन्टेन्ट के छ त्यसमा हामी त ध्यान दिने हो नि त लुगा।
हो त लुगा, हामी त त्यो त फोकस गर्छौँ नि, हो त लुगा, हो।
त्यसकारण अब त्यसमा के छ त्यो त अब हाम्रो भाषाविदहरूलाई नै ज्यादा थाहा होला होइन।
हजुर लुगा।
त्यसले गर्दा अब मलाई अलिकति एउटा अलिकति मनमा कमजोर फिल भएको अलिकति नपचेको कुरा चाहिँ के हो भने अब त्यसले गर्दाखेरि जति पनि त्यो नुक्ता बेगरका त्यो साहित्यहरू छ त्यो चाहिँ पठन त्यो उयोहरूबाट हटाइयो क्या लुगा।
ए त्यो दुःख चाहिँ भयो लुगा होइन।
अब त्यसो गर्दाखेरि चाहिँ अब पढ्नुपर्ने जति चुर कुराहरू छ त्यो चाहिँ कम्ती भयो नि त विद्यार्थीहरूलाई। अब उनीहरूले रेफर गर्दाखेरि इङ्ग्लिस हिन्दीको कुराहरू रेफर गर्नु पर्यो है।
चाहिँ ल्याउनु पर्ने भयो होइन।
त्यसो गर्दाखेरि चाहिँ त्यसमा त नोक्सान भयो लुगा है।
हजुर लुगा।
अब त्यो कुरामा चाहिँ अब मलाई अलिकति राम्रो अलिकति कमजोर फिल भएको हो। तर कतिवटा अब त्यो कुराहरू मैले अघि सडकको कुरा गरेँ नि, जस्तै पहाड भन्दा पहाड पहाड है हड लाग्दाखेरि यो कुराहरूमा त अलिकति राम्रै भयो भन्ने पनि हुनसक्छ व्याकरणिक तौरले।
ए हो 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 अँ हो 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 अँ
अनि यो भाषाविदहरूलाई नै त्यो कुरामा धेरै ज्ञान होला, मलाई चाहिँ धेरै ज्ञान छैन, तर मलाई चाहिँ अब दुईवटा कुरा चाहिँ लागेको हो।
हो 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 अँ
एउटा चाहिँ के पो त्यो जुन चाहिँ के पो भने मैले अघि त्यो जुन चाहिँ पढ्ने त्यो मेटेरियल्सहरू चाहिँ एकदम कम्ती भयो भन्ने चाहिँ लागेको हजुर।
अँ हो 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 कम्ती हुँदै गयो, छाटिएर गयो भन्ने हो।
अनि यो किताबमा चाहिँ मैले दुःख पाएँ क्या लुगा यो उयोले, किन भन्दाखेरि चाहिँ अब सिक्किमबाट निकालेको कुरा यो कानुनी रूपमा पास भएर आयो है।
है अँ अँ हो हो
अनि उच्च न्यायालयले हाम्रो सिक्किमको पास गरिसकेपछि चाहिँ अब जसले पुस्तक निकाल्छ त्यसमा चाहिँ पूर्ण रूपमा यो कुरालाई पालन गरेको हुनुपर्छ भन्ने कुरा भयो। अनि त्यति बेला म यति साह्रो हतारमा थिएँ, रसमा थिएँ, किताब निस्किनु पर्ने, मैले यो जुन चाहिँ फलो गरेकै थिइनँ नियम है, त्योभन्दा अगाडि त कम्पलसरी थिएन नि त।
ए अँ हो हो थिएन नि लुगा।
अनि त्यसो हुँदाखेरि चाहिँ मैले फेरि पनि यसलाई एडिट गर्नुपर्ने, बनाउनु पर्ने, पठाउनु पर्ने है, एकदम रस भयो।
अँ अँ
तर मैले त्यो कुरालाई पालन त गरेकै छु लुगा, पालन गरेर नै निकालेँ, किनभने सरकारको जुन चाहिँ आदेशलाई त हामीले सिरोपर गर्नै पर्ने हुन्छ है।
हजुर लुगा। अँ अँ हो त लुगा।
अब यो कुराहरू छ लुगा। अब यो कुरालाई अब मलाई धेरै नलेज चाहिँ नभएको विषय हो क्या यो लुगा।
हजुर लुगा। यो चाहिँ विज्ञहरूले चाहिँ भाषा विज्ञहरूले चाहिँ होइन लुगा, उहाँले चाहिँ त्यसलाई गम्भीर रूपमा लिनु पर्यो।
उहाँले नै हेर्नु पर्यो अब ठिक छ छैन है। अब यसको विरोध पनि त भइरहेछ है, वैज्ञानिक रूपमा कति ठिक छ है, अब कसले यसलाई मानिलिने कसलाई नलिने है, यसलाई त्यो नुक्ता लाउनुपर्छ भन्ने पक्ष र नलाउने पक्षको बिचमा वार्ता हुनु पर्यो, वैज्ञानिक कुरा के छ होइन, त्यो कुरामाथि चर्चा हुनु पर्यो।
छ छैन भन्ने कुरा। हो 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 त। कति हो कति होइन भन्ने हो त लुगा। अँ वार्ता हुनु पऱ्यो हो, के छ भन्ने कुरा हो त ल। अँ
अनि एउटा निष्कर्षमा आयो भने चाहिँ सहज हुन्छ होला लुगा है।
अँ त्यो एउटा स्वस्थ बहस हुनु पऱ्यो होइन लुगा, त्यो एकले अर्कालाई त्यो पूर्वाग्राही नभइकन होइन लुगा, नराखिकन।
हजुर हजुर लुगा, हजुर हजुर हजुर, त्यो नराखिकन चाहिँ स्वस्थ बहस भएर है, अब कि चाहिँ लाउनेले मन परे लाओस्, नलाउनेले नलाओस् हुनु पर्यो, कि चाहिँ लाओस् कि चाहिँ नलाओस्, एउटा कुरा चाहिँ हुनु पर्यो लुगा क्या।
नलसम्म। अँ हो त लुगा, हो त।
अब यो कुरा अहिले सिक्किममा मात्रै त लागु हो लुगा है, अब सिक्किमदेखि बाहिरको मान्छेहरूले कतिले विरोध पनि त गरिरहेको छ, कालिम्पोङ दार्जिलिङकै मान्छेले होइन, कतिले राम्रो पनि त भनिरहेको छ है।
गरिराखेका छन् देखिन्छ। हो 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 अँ अँ
यो कुराको चाहिँ एउटा निष्कर्ष आयो, एउटा छलफल आयो है, सही यसको के भन्ने निचोड निस्क्यो भने चाहिँ ठिक हुन्छ कि अब हामीले नानीहरूलाई पनि अब कसरी पढाउने होइन, कसरी शिक्षा दिने, कुन कुरालाई सही भन्ने, कुन कुरालाई नगर्ने, हजुर कुन कुरालाई मान्ने कुन कुरालाई नमान्ने है, यो असमञ्जसता चाहिँ दूर हुन्थ्यो भन्ने चाहिँ लागेको लुगा।
भन्ने कुरा त अँ अँ सही गर्ने, सही सही गलत के भन्ने कुरा त होइन हो त। दूर हुन्थ्यो। हो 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 लुगा।
हजुर
अब हामी अन्तिम अन्तिम छ होइन लुगा ल कुराकानीको मैले त्यो सानो छोटो छोटो पाँच छवटा प्रश्न, छोटो खालको प्रश्न बनाएको छु, त्यो गर्दै गर्दै सक्यौँ ल लुगा।
हजुर लुगा, हजुर लुगा, हजुर ठिक छ, हस् लुगा, हस् हुन्छ,
जस्तो तपाईँ होइन लुगा,
हजुर लुगा,
पछिल्लो पटक होइन लुगा कुनै गीत सुनेर चाहिँ एकदमै धेरै रोमाञ्चित हुनुभयो, त्यो गीत चाहिँ कुन चाहिँ सुन्नुभयो तपाईँले?
हजुर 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 लुगा। हुन चाहिँ लुगा म गीतहरू चाहिँ कस्तो खालको सुन्छु भने सबै खालको सुन्छु क्या है, सबै खालको गीत।
अँ अँ
मलाई त्यो पुरानो पुरानो गीतदेखि लिएर है अहिलेको रक गीतहरूसम्म म सुन्छु होइन।
अँ अँ
अन्त रोमाञ्चित हुनु भनेको भन्दा मलाई मन परेको हालमा मैले धेरैपल्ट सुनेको चाहिँ एउटा फतेमानको गीत छ क्या, कुन कुन गीत पो हो त्यो लुगा?
ए
यस्तो पनि मैले यस्तो पनि हुँदो रहेछ भन्ने क्या, त्यो गीत सुनिरहेको थिएँ क्या।
यस्तो पनि हुँदो रहेछ
अनि त्यो गीत र कहिले कहिले भन्ने क्या, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ भन्ने गीत क्या, त्यो सुनिरहेको थिएँ होइन लुगा।
जिन्दगीमा कहिले कहिले बहुतै राम्रो लुगा है। यस्तो पनि हुँदो रहेछ।
अनि मैले मदन कृष्णको त्यो एउटा गीत पनि पुरा सुनिरहेको छु क्या, अरबौँ मान्छेहरूमा भन्ने गीत पनि सुनिरहेको थिएँ।
अरबौँ मान्छेहरूमा तिमी एक।
हजुर
जस्तो पछिल्लो पटक हेर्नु लुगा कसैको कविता पढेर अथवा तपाईँकै कविता पढेर भाउजूलाई सम्झिनुभयो, कुन चाहिँ कविता पढेर सम्झिनुभयो?
हजुर लुगा, हजुर लुगा, हजुर। भाउजूलाई त जिन्दगीभरि सम्झिरहनु पर्छ नि।
तर छस्सै पढ्दै ठ्याक्कै आयो क्या लुगा।
होइन, मैले भन्न खोजेको सम्झिने अरू मान्छेहरू पनि त छन्
अँ तपाईँ मान्छे नक्कली नै हो होइन?
होइन। अनि मैले सिरिज कविता लेखिरहेको थिएँ क्या, अन्तिम याद भन्ने है।
अँ अँ
अब शीर्षकबाट पनि तपाईँ थाहा पाउनुहुन्छ नि है, विवाह गर्नु आँटेको छु, याद त अन्तिमबाटै गर्नु पऱ्यो नि त है।
पाएँ है। अँ त्यो जोक्स पनि छ नि लुगा होइन? त्यो बिहेमा चाहिँ किन चाहिँ केटाहरू चाहिँ बेहुला चाहिँ एकदम खुब नाच्छ नि त होइन लुगा, त्यो किन नाचेको भन्दा यो लास्ट यही हो लास्ट, अब यहाँनिर खुसी छैन लास्ट, त्यो एउटा जोक्स मात्रै होइन।
हजुर हजुर।
अब त्यस्तो छन् मान्छेहरू है।
भनेपछि त्यो शिरीष कविता लेख्दा सम्झिनु भयो होला है?
त्यो पनि जोक्स मात्रै भन्नुपर्छ ए।
होइन?
त्यो है नाम नभनौँ, तर छन् केही मान्छेहरू जसलाई म
जसलाई चाहिँ तपाईँले कवितामा लेखिरहँदा अथवा पढिरहँदा सम्झिनुभयो होइन?
हजुर सम्झिन्छु।
ओके, त्यो अनाम नामलाई पनि के अरे सम्झना होइन, सम्मान
सम्मान छ, सम्मान पनि छ।
होइन लुगा। जस्तो पछिल्लो कुन चाहिँ पुस्तक पढिरहनु भएको छ तपाईँ,
हजुर मैले अहिले चाहिँ
र किन तपाईँलाई किन मन परिरहेको छ त्यो पुस्तक?
ए हजुर मैले पुस्तक हिजो जस्तै कुन कुन पढ्दै थियो, मैले खुसी भन्ने एउटा विजय कुमार दाईको पुस्तक, त्यो उहाँले उहाँको पुस्तक पढिरहेको थिएँ।
ए विजय कुमार पाण्डे।
मेरोमा चाहिँ के हुन्छ भने म चाहिँ किताबहरू किनेर लाने हो अनि पढ्ने हो। अनि अहिले हालमा चाहिँ मैले त्यो खुसी भन्ने उहाँको त्यो के भन्ने त्यसलाई लेख संस्मरण जस्तै नै उहाँको मैले जिन्दगीभरि प्रश्न सोधेँ, अब उत्तर दिन चाहन्छु भनेर उहाँले त्यो लाइफकै कुराहरूलाई नै लेख्नु भएको रहेछ। अनि त्यो पुस्तक पढिरहेको छु लुगा अहिले।
मजा आइरहेछ लुगा है भनेपछि है।
मजा आइरहेछ। पढिसक्नु आँटेको थिएँ, पढिसकिएन।
ए ओके।
हजुर
अनि जस्तो लुगा होइन, तपाईँको लागि बाबा आमा के रहेछ लुगा?
हजुर मेरो त अहिले चाहिँ पापा चाहिँ पावरमा काम गर्नुहुन्छ। पछिल्लो 10-12 सालदेखि उहाँ, म स्कुल पढ्दाखेरि चाहिँ उहाँ काम गर्नुहुन्थेन, अनि कलेज पढ्दा चाहिँ उहाँ अस्थायी रूपमा हुनुहुन्थ्यो।
ए
अनि त्यति बेला चाहिँ हामीलाई एकदम गाह्रो हो। अनि अहिले चाहिँ उहाँ स्थायी हुनुभएको छ। अनि उहाँ पावरमा काम गर्नुहुन्छ बिजुलीपट्टि।
ए
अनि आमा चाहिँ साधारण घरमै बस्तीको काम, घरको सबै काम चाहिँ आमाले हेर्नुहुन्छ क्या।
ए हजुर हजुर।
गाई पाल्नु होइन, कुखुरा बाख्रादेखि लिएर अदुवा रोप्नु, सुँगुर पाल्नु, हजुर यो सबै काम चाहिँ आमाले गर्नुहुन्छ क्या।
कुखुरा सुँगुर पाल्नुहुन्छ लुगा है, त्यो त धेरै राम्रो नि।
अनि घरमा चाहिँ खट्ने भनेको चाहिँ आमा मात्रै हो, पापा पनि बाहिर, भाइ पनि ड्युटी नै हो, दाजु भाउजू बजारमै बस्नुहुन्छ, म पनि प्रायः बजारमै बस्छु।
आमा
अनि घरको सबै काम आमा चाहिँ अब बिहान उठेकोदेखि बेलुका आँखा देखिन्जेलसम्म सबै उहाँले काम गर्नुहुन्छ।
घरमा भनेपछि आमा बाबा बेलुकासम्म पनि होइन। त्यही त होइन, जस्तो आमा बाउलाई त अब कुनै पनि शब्दले त्यो के अरे तपाईँको बोक्नै सक्दैन आमा बाउको वेट होइन लुगा।
छैन छैन, हजुर हजुर हो,
यदि तपाईँले भन्नु पऱ्यो भने लुगा होइन, आमा बाउ भनेको यो हो भन्नु पऱ्यो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। खै तपाईँले अघि भन्नुभयो शब्द छैन है।
छैन।
आमा बाबु त अब हामीले भगवान्लाई त्यही देखेका छैनौँ है, विश्वास त गर्छौँ है, तर देखेको आमा, देखेको भगवान् चाहिँ को हो हाम्रो आँखाले देख्नु सक्ने भने चाहिँ आमा बाबु नै हो, भगवान् नै हो।
हजुर
भगवान्को रूप देखिने रूप चाहिँ आमा बाबु हो।
आमा बाबा जस्तो लुगा होइन, तपाईँको लागि प्रेम के रहेछ?
हजुर प्रेम मेरो लागि त प्रेमले त थुप्रोवटा परिभाषा राख्छ क्या,
दुईवटा चाहिँ दिउँ होइन।
थुप्रो परिभाषाहरू राख्छ होइन। अब के भन्ने प्रेम, खै लुगा अहिले त है म अब यस्तो अवस्थामा आइपुगेको छु है, तपाईँलाई भनिहालेँ है, नभनिएको कुरामा भनिहालेँ, अहिले विवाह गर्ने अवस्थामा है यो मोडमा आइपुगेको छु।
हजुर लुगा। हजुर लुगा।
अनि यति बेला चाहिँ मैले प्रेमलाई परिभाषित गर्नु चाहिँ उचित ठानिनँ हौ लुगा।
ए
त्यो
मैले चाहिँ के हो केमा छोडिराख्दा हुन्छ होइन लुगा।
प्रेम भनेको के हो के हो भइरहेछ क्या अहिले, बुझ्दै जाउँला है। अब मैले आजसम्म बुझेर लिएको प्रेमको परिभाषा एक थियो होला है, अनि अबदेखि उताको प्रेमको परिभाषा अर्को होला है लुगा।
अनि एक थियो होला। हजुर।
अनि प्रेमको परिभाषा चाहिँ समय, परिस्थिति, अवस्थासित बदलिँदै जाने पनि हो कि भन्ने पनि लाग्यो क्या।
अहिले लुगा जस्तो तपाईँको लागि जीवन के रहेछ? अब जस्तो अब तपाईँ 33 हेर्नु लुगा, 33 वर्ष यहाँसम्म यो अवधिसम्म आइपुग्दाखेरि जीवनलाई यो उताको त के हो के हो लुगा, तर यहाँसम्म आइपुग्दाखेरिको तपाईँलाई जीवन के लाग्यो लुगा?
हजुर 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 लुगा हजुर जीवन लुगा अब दार्शनिक कुरा गर्नुभयो क्या। अब मलाई चाहिँ के लाग्छ भने आफू खुसी हुनु है, आफूले चाहेको कुराहरू गर्नु है, अनि आफ्नो लागि मात्र नभए अरूको लागि पनि बाँच्नु है, सबैको लागि सोच्नु नै जीवन होला लुगा।
हजुर हजुर।
जीवनका अब सठिक परिभाषा त अब अहिले म त दिनु सक्षम पनि छु जस्तो पनि लाग्दैन है, तर अब सङ्घर्ष भोगाई है, त्योबाट सिक्दै जानु है, त्यो नै जीवन होला लुगा।
धेरै राम्रो। हजुर हजुर। एकदमै त्यो एकदमै हो पनि लुगा। अब लुगा होइन, हामी कुराकानीको बिट मार्दै गर्दाखेरि होइन लुगा, तपाईँको त्यो अन्तिम याद सिरिज कविता एउटा सुनेर अन्त्य गर्छौँ लुगा।
हजुर लुगा हजुर हजुर ए है, ए हस् लुगा हुन्छ
ल, के छ तपाईँको के अरे फोनमा छ नि होइन?
हुन्छ, म फोनमा सुनाउँछु नि है। अहिले फेरि फोनमा नसुनाउनु भन्ने पनि मान्छेहरूको रहेछ क्या।
ए हो है,
फोन अब कविता चाहिँ कागजमा लेख्नुपर्छ भन्ने एक जमातका मान्छेहरू पनि रहेछन् क्या।
त्यस्ता पनि छ नि होइन?
अब हामी चाहिँ अब के भन्ने लुगा, अब अहिलेको यो डिजिटल युगमा आएपछि लेख्ने त फोनमै भइहाल्छ है।
हो त।
अब कतिवटा त कुरा त लेख्नुपर्ने कागजमा हुन्छ, तर पनि जतिवटा लेख्ने चाहिँ फोनमै रहेछ नि।
फोनमै हो त। हामी त्यसरी काम अब जस्तो डिजिटल कुरा पनि त हामी अब यो युगमा भइसक्यो, यो कुरालाई पनि त हामीले प्रयोगमा ल्याउनु पऱ्यो, सदुपयोग त गर्नु पऱ्यो नि लुगा, होइन लुगा?
हजुर हजुर अँ अँ गर्नु पऱ्यो लुगा, गर्नु पऱ्यो। तर यसको चाहिँ एउटा रिस्क चाहिँ हुँदो रहेछ, कोही बेला हराइजाँदो रहेछ फोन, सक्यो कविता।
मेरो अस्ति त्यस्तै त भयो त लुगा, त्यो एउटा कविताको फाइल थियो कि फोन सबै कहाँ उडिगयो नि लुगा, म फ्रस्ट्रेट भएँ नि पुरा।
हजुर हजुर मेरो एउटा, हजुर मेरोमा एउटा साथी छ पुरन भण्डारी, चिन्नु पनि हुन्छ होला, उसको पनि त्यस्तै भयो क्या।
चिन्छु त। त्यो फर्स्ट त्यो त आत्महत्या गर्नु जस्तो लाग्दछ नि लुगा, त्यो थेत्तेको त्यो अब आफ्नो त्यत्रो समय हो त्यो अर्जेको चिज होइन लुगा, त्यो साँच्चीकै त्यो हराइजाँदाखेरि त आम्मामा सब थोक हराइगएको जस्तो लाग्ने क्या लुगा।
हजुर लुङ्गा हो नि, हजुर लुङ्गा हो।
सुनौँ लुगा ल।
हेलो, यो मैले एक हप्ताको सिरिज लेखेको थियो, अनि यसमा म यसको 6 सुनाउँछु है त लुङ्गा, अन्तिम यादको 6 सुनाउँछु है त।
अँ लुगा, ओके लुगा ल।
प्रेममा अराजकताको उच्चतम बिन्दु रहेछ याद। कुनै जादुको मञ्च झैँ मेरा यी जिन्दगीबाट तिमी अचम्मै रीतिले अदृश्य भएपछि मैले सम्हाल्न खोजिरहँदा पनि यादहरूको अयालबाट छिरेको हुरीले भित्री पुरा ब्रह्माण्ड नै हल्लाएर जान्छ। शान्त हुनु खोज्दा अचानक तिम्रो नाम माथि माथि उक्लेर सगरमाथा बनिदिन्छ। किनकि मलाई थाहा छ, प्रेम जितेर हिँड्ने पनि याद नै हो, प्रेम हारेर बस्ने पनि यादै हो। तर यसपटक जित हारको छायाहरूभन्दा अलि माथि उठेर अराजकताको धरातलमाथि बनेको शान्त अन्तिम तहसम्म पुगेर म तिमीलाई अन्तिमपल्ट याद गर्नेछु, अन्तिमपल्ट याद गर्नेछु।
धेरै राम्रो लुगा, धेरै राम्रो। यो तपाईँको सिरिज कविताको लेखन निरन्तर रहोस् लुगा होइन।
हजुर
यो हाम्रो कार्यक्रममा माया गर्दै आइदिनु भयो लुगा, एकदमै तपाईँलाई धन्यवाद।
हजुर हजुर लुङ्गा लु, तपाईँले मलाई बोलाउनु भयो है, मौका दिनुभयो है। मैले पहिल्यै नै तपाईँले निम्तो दिनुभएको थियो काठमाडौँ आउँदा चाहिँ आउनुपर्छ भनेर, यो अवसर जुड्यो है।
हो लुगा। हजुर लुगा,
तपाईँलाई पनि एकदम धन्यवाद।
ल लुगा सेवाहरू ल ल।
आलाङ नै सेवा।